Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
हरि बोल, जय जय राधा रमण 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 हरि बोल। हरि बोल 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 हरि बोल, जय जय राधा रमण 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 हरि बोल। हरि। जय जय राधा रमण हरि बोल, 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 जय जय गौरी रमण हर बोल, जय जय गौरी रमण हरि बोल, जय जय गौरी रमण हर बोल, जय जय गौरी रमण हरि बोल। जय गोविन्द, जय राधे, हे शिव शंकर, हे गौरी पुत्र गजानन। हरि बोल। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण हरि बोल। हरे हरि जय जय राधा रमण हरि बोल, हरि बोल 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा, जय जय राधा रमण, जय जय राधा रमण।
राधा रमण भगवान को, जगत जननी दुर्गा माता को। सावित्रीको कथा हिजो हामीले सुन्यौं, जसले आफ्नो घरलाई सम्हाल्छ, जसले आफ्नो परिवारलाई सम्हाल्छ, जो आफ्नो धर्ममा आस्था राख्दछ, तपाईहरू पनि सबै सावित्री समान हुनुहुन्छ। जो आफ्नो धर्मदेखि, जो आफ्नो पददेखि, आफ्नो व्यवहारदेखि पदच्युत हुन्छ, त्यो सावित्री हुन सक्दैन। एकचोटि राधे राधे भनिदिनु पर्यो, अलि ठुलो स्वरमा भनिदिनु पर्छ हो। अब आज त फेरि अन्तिम हो, अब भरेदेखि अब एक घण्टा मात्रै छ।
त्यसो भएको हुनाले त्यही वर्णन यहाँनिर गर्नुहुन्छ। त आज यहाँनिर के थियो त भनेर भन्दा सावित्री भनेको हजुरहरू नै पण्डालमा जाने, भगवानको कथा सुन्ने, दान धर्म गर्ने, समाजमा सत्कार्यहरू गर्ने यही सावित्रीको महिमा हो कलियुगमा। सम्पूर्ण आमा दिदीबहिनीहरू जसले अनवरत रूपमा यहाँ सेवा गर्नुभयो सबै सावित्रीकै हृदय छ हजुरहरूको। त्यो भक्तिभाव यहाँ देख्न पाइयो। अब भगवती स्वाहाको वर्णन आउँछ। भगवती स्वाहा, स्वधा, दक्षिणा, षष्ठी, मंगलाचण्डी, मनसा देवी है, मैले हिजो भन्दै पनि थिएँ। सृष्टिको सुरुमा देवताहरूलाई आहारको अभाव भएर ब्रह्माजीको शरणमा गए। ब्रह्माले श्रीहरिको आराधना गरेर देवताहरूलाई आहारको व्यवस्था गर्न अनुरोध गरिदिनु भयो र भगवान श्रीहरिले आफ्नो मूल प्रकृति स्वरूपबाट भगवती स्वाहाको उच्चारण गर्नुभयो। उनी अग्निदेवीकी पत्नी भइन्। स्वाहा कसकी पत्नी? अग्निकी पत्नीको नाम के हो? स्वाहा। भित्र गुरुजीहरू हवन गर्दै हुनुहुन्छ, स्वाहा गरिन्छ। ओम विष्णवे नमः स्वाहा भन्नै पर्यो। जसले स्वाहा उच्चारण नगरिकन हवन गर्दछ भने त्यो आहुति देवताहरूलाई पुग्दैन। त्यही स्वाहाबाटै नै यज्ञ अग्निकी पत्नी स्वाहा हुन्, उनैबाट देवताहरूले ग्रहण गर्न पाउँदछन्। त्यसै दिनदेखि स्वाहा शब्द उच्चारण गरेर अग्निमा हवन गरिएको वस्तु देवताहरूले पाउने व्यवस्था गरियो। यसै कारणले स्वाहा भनिन्छ। अब त्यस्तै दिनदेखि विषहीन सर्प, ज्ञानविहीन ब्राह्मण, पति सेवा नगर्ने स्त्री, स्त्री जातिको सम्मान नगर्ने पुरुष, आफ्नो पत्नीको सम्मान नगर्ने पुरुष, विद्याविहीन व्यक्ति, फल नदिने वृक्ष आदिको कुनै पनि महत्व नभए झैँ स्वाहाहीन, जसले स्वाहा नभनिकन हवन गर्दो रहेछ भने त्यसको पनि कुनै महत्व हुँदैन, त्यसको पनि कुनै महत्व हुँदैन। ध्यान दिइबक्सलाई है। स्वाहा अनिवार्य रूपमा स्वाहा शब्द उच्चारण गर्नुपर्छ। स्वाहा देवीको पूजा गर्ने मन्त्र ओम ह्रीं श्रीं वह्नि जायायै दिव्यै स्वाहा, यो अग्निको विशेष मन्त्र हो, स्वाहा देवीको विशेष मन्त्र हो। अब भगवती स्वधा, स्वाहा पछाडि स्वधा, देवतालाई स्वाहा, पितृहरूलाई स्वधा, यो पनि बुझिबस्नुहोस्। स्वधा देवी पितृहरूकी पत्नी हुन्। श्राद्ध आदि आफ्नो लागि गरिएका कर्मको फल नपाएर एकपल्ट पितृहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माले उनीहरूको सामुन्नेमा मानसिक रूपमा एउटी कन्या उत्पत्ति गर्नुभयो, ब्रह्माकी पुत्री, जसको नाम हो स्वधा। र पितृहरूलाई दिँदै भन्नुभयो आजबाट तपाईहरूकी पत्नी हुनेछिन् भनेर पितृहरूलाई दिनुभयो। र पितृहरूलाई पाउने भाग भनेको स्वधा शब्द उच्चारण नगरिकन गरिएका पितृ कार्यहरू सबै निष्फल हुन्छन्। गुरुजीहरूलाई बोलाउनुहुन्छ, तर्पण दिँदा स्वधा भनिन्छ, पिण्ड दिँदा स्वधा भनिन्छ, स्वधा वा च्यान्दम स्वधा होइन, किन त भन्दा पितृहरूकी पत्नी हुन्। तसर्थ तर्पण दिँदा, पिण्ड दिँदा, जे गर्दा पनि स्वधा शब्द अनिवार्य उच्चारण गर्नुपर्दछ। र स्वधा देवीको विशेष मन्त्र हो ओम ह्रीं श्रीं क्लीं स्वधा देव्यै स्वाहा। देवी भागवतले यसरी वर्णन गरेको छ। अब भगवती दक्षिणा, स्वाहा, स्वधा र दक्षिणा। प्राचीन कालमा गोलोकमा सुशीला नाम गरेकी एउटी गोपी थिइन्, राधाजीकी प्रमुख सखी थिइन् यिनी। र उनलाई श्रीकृष्णले पनि अति माया गर्नुहुन्थ्यो। एक दिन राधाजीकै सामुन्नेमा श्रीकृष्णको काखमा बसिन् र उनको त्यो चाल देखेर राधाले श्रीकृष्णको नजिक आए, आजदेखि भस्म हुने भनेर श्राप दिनुभयो। र राधा र सुशीलाको बीचमा यस्तो तनाव हुँदै श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र राधा आत्तिँदै करुण स्वरमा श्रीकृष्णलाई सम्झेर भन्न लागिन्। राधाले भनिन्, हे कृष्ण, हे प्राणनाथ, हजुर चाँडै देखा पर्नुहोस्, हजुर बिना म रहन सक्दिनँ। स्त्रीहरू पतिको सौभाग्यमाथि नै घमण्ड गर्दछन्। स्त्रीहरूलाई यदि घमण्ड हुन्छ, साँचो स्त्रीहरूलाई भने पतिकै आधारमा पनि स्त्रीले घमण्ड गर्न मिल्छ। पति वैभवशाली छन्, पति पराक्रमी छन् भने अलिकति नारीहरूलाई पनि गर्व हुन्छ। त्यसैले म पनि हजुर बिना गर्व गर्न सक्दिनँ। कुलीन स्त्रीका लागि त बन्धु, देवता, सम्पत्ति एक मात्रै पति हुन्। त्यसैले पति नै स्त्रीको लागि सर्वस्व हो। हजुर भरणा देव भर्ता च पालनात् पतिरुच्यते। पत्नीलाई भरण गर्ने भएको हुनाले श्रीमानलाई भर्ता भनेको रहेछ। बुढाले कमाएर ल्याएर दिन्छन्, त्यही भएर भर्ता भने हो। पालन गर्ने हुँदा उनलाई पति भने हो। पालन गर्ने भएको हुनाले उनलाई के भनिन्छ? पति भनिन्छ। र घरमाथि परिवारमाथि सबैको शासन गर्ने भएको हुनाले नि उहाँलाई स्वामी भनिएको हो।
कामना पूरा गरिदिन्छन्। साडी चाहियो बुढा, गहना चाहियो बुढा भन्दा ल ल पिर नगर ल्याइदिन्छु भन्छन् र सबै कामना पूरा गरिदिने भएको हुनाले श्रीमानको एउटा नाम के हो? कान्ता। कान्ता। गरगहना चाहिने बेलामा चाहिँ कान्ता भन्नुपर्ने रहेछ बुढालाई, बुझिबक्छ नि हजुरहरू। अनि केही दुःख पर्यो भने स्वामी भन्नुपर्ने रहेछ। यस्ता शब्दहरू उच्चारण गर्नु है, देवी भागवतले सिकाएको। अलि खाना लाउन दुःख भयो भने हे मेरा भर्ता भन्नु अरे, है त। अनि धेरै सुख भयो, खुसियाली आउन थाल्यो भने हे मेरा बन्धु पनि भन्नु अरे, श्रीमान बन्धु पनि। अनि धेरै अलिकति धेरै प्रिय प्रेम गाढा भएर जान थाल्यो भने के भन्नु अरे त भनेर भन्दा प्रिय शब्द उच्चारण गर्नु। अनि धेरै ऐश्वर्यहरूले खुसी दिए भने हे मेरा ईश पनि भन्ने गर्नु। यी पनि सबै स्वामीका नायक। प्राण नायक भएको हुनाले प्राण नायक, घरमा सुख दिने भएको हुनाले रमण। यही कारण कुलीन स्त्रीहरूका लागि पतिभन्दा अर्को ठुलो केही पनि हुँदैन। गुरु, ब्राह्मण, देवता यी सबै श्रेष्ठ मानिन्छन्, तर पतिकै आधारमा मात्रै श्रेष्ठ हुन्छन्। त्यही भएर पुरुषहरूका लागि विद्या प्रदान गर्नेलाई गुरु भनिन्छ, कुलीन स्त्रीको लागि त पति नै गुरु हो। त्यसैले राधाले भन्नुभयो, श्रीकृष्ण प्राकट्य हुनुभयो यसरी राधाले विलाप गरिरहेको बेलामा राधाको श्रापले खसेकी सुशीला गोपी गोलोकबाट निस्किएर दक्षिणाको रूपमा उनी कन्या भएर जन्म लिइन्। उनले ठूलो तपस्या गरिन्। तपस्या गरेर भगवान नारायणले लक्ष्मीको विग्रहबाट मर्त्यलोकमा उनी दक्षिणाको रूपमा देवीलाई प्रकट गराएर यज्ञ पुरुषलाई दिनुभयो। अनि हे देवता हो, आजबाट यज्ञ गर्नेहरूले गराउनेहरूले दक्षिणा दिए पछाडि यज्ञको फल मिल्नेछ भनेर आशीर्वाद दिनुभयो। यज्ञ पुरुषकी पत्नीको नाम नि के हो? दक्षिणा हो। त्यही भएर यज्ञ पुरुषकै पत्नी हुनुहुने दक्षिणा। त्यसैले यी दुवैको कर्महरू परिपूर्ण गर्नको लागि कृत्वा कर्मं च कर्ता च तुरुणं दत्याच दक्षिणा तत्क्षणं फलमाप्नोति वैदरोक्तमिदं मुनेः। तसर्थ यज्ञादि कर्म गर्ने कर्ताले उनीहरूको लागि दक्षिणा दिन ढिलो गर्नु हुँदैन, तुरुन्तै दिइहाल्नु पर्दछ। किनभने डोरी चोडिए पछाडि इनारबाट पानी निकाल्छु भन्दा बाल्टिनको जो अवस्था हुन्छ, दक्षिणाविहीन कर्म पनि त्यस्तै हुन्छ भनेर दक्षिणा देवीको पूजा गर्ने मन्त्र ओम श्रीम क्लीम ह्रीम दक्षिणायै स्वाहा भनेर यो वर्णन पनि यहाँ गर्नुभयो। भक्तवत्सल भगवानको। अब अन्य सम्पूर्ण देवीहरूको महिमा, राधाको महिमा, स्वयम्भू मनु, विन्ध्यवासिनी माताको महत्व, सरोचिसा मनुहरूको वर्णन, भ्रामरी देवीको उत्पत्ति, अब सदाचारको पनि वर्णन गर्नुभएको छ देवी भागवतमा। सर्वप्रथम अन्तिममा गएर एकादश स्कन्धमा सदाचारको वर्णन गर्नुभएको छ। सदाचार भन्दा ठुलो अरू केही पनि छैन जिन्दगीमा। आचार परमो धर्म भनेको छ। हेर्नुहोस्, सकियो मन्दिर जाने, सके दान गर्ने, सके धर्म नगर्ने, र केही नसके पनि सदाचार आफूले नै गर्नुपर्दछ। सदाचारले नै यो लोक र परलोकमा उन्नति प्रगति हुन्छ। आत्मानस्य सहायार्थं पिता माता च न तिष्ठति, न पुत्रदारा न ज्ञातिर मस्तिष्क स्थित केवलम। मृत्यु पछाडिको यात्रामा धर्मले बाहेक माता पिताले, छोराछोरीहरूले, पति पत्नी, बन्धु बान्धवहरू कसैले पनि सहयोग पुर्याउन सक्दैन। अत मनुष्यले आत्मकल्याणको लागि सदाचार गर्नुपर्छ। जो सदाचारमा रहेको छ उसको मन स्थिर हुन्छ। सदाचारमा नरहने व्यक्तिको मन स्थिर हुन सक्दैन। त्यसैले यहाँनिर भन्नुहुन्छ सदाचारले सुख दिन्छ, सदाचारले श्रेष्ठता प्राप्त हुन्छ, सत्कर्मतिर प्रेरित गर्दछ। मनुष्यले ग्राम धर्म, जाति धर्म, देश धर्म, कुल धर्मको सधैँ पालना गर्नुपर्दछ। लोक विरुद्ध हुने धर्म गर्नु हुँदैन। सदाचारी पुरुषले लोकमा निन्दाको पात्र कहिले पनि बन्नु पर्दैन। जो सदाचारी छ उसले कहिले पनि लोकमा निन्दित हुँदैन। दुराचारी व्यक्तिले लोकमा निन्दित हुनु पर्दछ। अलि धेरै ज्ञान गुणका कुराहरू छन् है, आज चाहिँ अन्तिम हो नि त यो। मनुष्यले सावधान भएर आज मैले के गरेँ, आज मैले के दिएँ, आज मैले के लिएँ, आज मैले के बोलेँ, यो पनि सधैँ सोच्नु पर्दछ। अरे भक्तजन, सधैँभरि ओछ्यानमा बसेर सुत्ने बेलामा निद्रा लाग्ने तरिका भनेको यही। आज मैले के गरेँ 24 घण्टामा, आज मैले के बोले 24 घण्टामा, आज मैले कसैलाई के दिएँ 24 घण्टामा, आज मैले कोसँग के लिएँ, यो कुराहरूको खोजी गर्नु मानवको असल चिन्तन हो। यसले नै सदाचारतिर प्रेरित गर्दछ। र यदि कुनै गल्ती गरिएको रहेछ भने पश्चाताप यदि गर्न थाल्यो भने उसको हृदयमा सदाचार, सद्भक्ति, सत्प्रेरणा आफै जागृत भएर आउँदछ, बाहिर माग्न जानु पर्दैन। आत्मशुद्धि हुने भनेको यही हो, सत्कल्याण हुने भनेको यही हो। त्यसैले प्रातःकालमा रात्रिको चौथो प्रहरमा उठ्नु पर्दछ। सकेसम्म बिहान छिटो उठ्नुपर्छ है। अब अहिले त ढिलो सुत्ने बानी छ, सबैको त्यही बानी बसिसक्यो, अब छिटो उठ्ने मान्छे पाइँदैन। तर सकेसम्म बिहान छिटो उठेर सत्कर्महरू गर्नुपर्दछ, प्राणायाम गर्नुपर्दछ, योग ध्यानहरू गर्नुपर्दछ। आफूभन्दा मान्यजनहरूलाई भेट्यो भने अभिवादन गर्नुपर्दछ, किनकि अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। आयु विद्या यश कीर्ति सबै बढेर जाँदो रहेछ। आयु विद्या यश कीर्ति सबै थोक बढेर जान्छ। प्रणाम गर्नले फलेको वृक्षको हाँगो ननिउरेको कहाँ छ र। जुन वृक्षमा फल लागेको हुन्छ नि, झुकेकै हुन्छ। जुन वृक्षमा फल लाग्दैन त्यो ठाडो हुन्छ। जो व्यक्तिसँग ज्ञान छ, भक्ति छ, सदाचार छ, दान पुण्य छ भने ऊ व्यक्ति अलिकति झुकेकै हुन्छ। त्यो व्यक्ति अलिकति निहुरिने स्वभाव हुन्छ। जोसँग केही हुँदैन उसको मात्रै स्वभाव ठाडो हुन्छ। सुकेको काठ र मूर्ख व्यक्ति कहिले पनि झुक्न सक्दैन, कहिले पनि झुक्न सक्दैन। त्यसैले यहाँनिर रात्रिको अन्तिम प्रहरमा गएर चाँडो उठ्नु पर्दछ। मैले अस्ति नै सुरुमा पनि भनिसकेको थिएँ, हात हेर्ने, दाहिने गोडाले पृथ्वीलाई स्पर्श गर्ने, दन्त धावनहरू गर्ने, शुद्ध हुने, मन्दिरहरू दियो बाल्ने, हात जोड्ने, जीवजन्तुको वासस्थानमा हिँड्दाखेरि बाटो पुलपुलेसो आदिमा कहिले पनि मलमूत्रहरू परित्याग नगर्ने, सकेसम्म हिँड्दा भक्ति गर्दा अरू बेला आफ्ना यी हात इन्द्रियहरूले, यी अङ्गहरूले कसैको हत्या नहोस्, काटमार नहोस्, हिंसा नहोस्, यो प्रेरणा गर्नुपर्दछ। आज मबाट कसैलाई अत्याचार नहोस्, आज मबाट कसैको हत्या नहोस्, यो भाव गरेर अगाडि बढ्नु सदाचार भनेको यही हो। निन्दित कामको गरिहाल्यो भने त्यसको प्रायश्चित्त गर्नुपर्दछ अनि गायत्रीको अनुसरण गर्नुपर्दछ। यस्ता कर्महरूले के गर्दछ त भनेर भन्दा नित्य शुद्ध भुक्त मुक्त हुन सकिन्छ। सम्भव हुने उपायहरू पनि यही हो। सबैभन्दा ठुलो सद्भक्ति भनेको पनि हो। त्यसैले भगवानले यहाँ भन्नुभयो, सर्वप्रथम यिनै कर्महरू गर्नु, सत्कर्महरू गर्नु, भगवान सदुपकारहरू गर्नु, अनि आफ्ना दैनिक कर्म पनि गर्नुपर्दछ। कर्मबाट कहिले पनि भाग्नु हुँदैन। भगवानले मात्रै म त के भन्छु तपाईहरुलाई भने भगवानलाई धेरै बेर पूजा पनि गर्नु हुँदैन। जसले धेरै भगवानको पूजा गर्छ, मन्त्र पढ्छ, उसैका घुँडा दुख्ने, कुइना दुख्ने, ढाड दुख्ने रोग हुन्छ। सम्झिनुहोस् त एकचोटि, कहिले कहिले त दिक्क पनि लाग्छ हौ तपाईँहरूलाई पनि। हो नि त नि, भगवानले कति सजाय दिएको त, यति धेरै पूजा गरो, यति धेरै पाठ गरो, यति धेरै पूजा। भगवानलाई पनि दिक्दार लाग्छ धेरै पाठ गर्यो भने। चट्ट छुट्ट गर्ने हो। राम्रो पूजा भनेको सफा हो, राम्रो चिटिक्क बनाउने, हात जोड्ने, भगवान म छु तपाईँ हुनुहुन्छ, मलाई कर्ममा प्रेरित गर्नुहोस् भनेर। काम चाहिँ नगर्ने, भगवानको नाम मात्रै। एउटा झापामा माताजी हुनुहुन्छ एकजना, 2 बजेसम्म पूजा गर्छिन् आमै घन्टी बजाएर। एउटा घन्टी लियो अनि अलिकति अबिर लियो अनि गयो रुखका बुट्टा बुट्टामा। पहिले त तुलसीको मोठलाई मात्रै चन्दन लगाउँथिन्, अहिले त नरिवलको रुखलाई, बेलको रुखलाई, सुपारीको रुखलाई, आँपको रुखलाई चन्दन लगाउँदै हिँड्छ। बुहारीहरूले के भन्छन्, आमैको खुस्क्यो भन्दैनन्। सबैलाई परिक्रमा गर्दै जल चढाउँदै हिँडेपछि कस्तो पूजा हो माताजी तपाईँको भनेर भनेको, मेरो पूजा त यस्तै हो। कस्तो हो भनेर भन्दा जबसम्म भात पाक्दैन तबसम्म पूजा चलिरहन्छ। बुहारीले घरमा भात पकाउँछिन् अनि पो पूजा सकिँदो रहेछ त। ए आमै। अनि मैले भने 8 बजे नै भात पाको भने त्यतिखेर मेरो ठिक्क बेला हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले गरेको पूजाले कसैले खिल्ली नउडाओस्। भगवान त हाम्रो, भगवान पनि कर्म गर्नेसँग प्रसन्न रहनुहुन्छ, नाम जप्नेसँग मात्रै होइन। नाम जप्नेसँग मात्रै, जो कर्म गर्दछ उसैलाई नै देवताहरूले पनि साथ दिन्छ। भगवानका 24 अवतार बाहेक सबै कर्म त गर्नको लागि आउनुभयो नि, कर्ममै प्रेरित गर्नको लागि। एकजना हनुमानका भक्त रहेछन्, गाडी लिएर हिँड्दै रहेछन् होइन, दुःख पर्यो, अप्ठ्यारो पर्यो, गाडी भाँसिएछ हिलोमा गएर हनुमानजीलाई बोलाए, हनुमानजी आउनु भएन। अनि आफै ओर्लेर चक्काले ठेल्न थाले, अनि हनुमानजी आउनु भएछ। अर्को चक्कातिर बसेर ठेलिदिनु भयो, गाडी पार गरिदिनु भयो। ती भक्तले भनेछन्, अघिदेखि मैले बोलाएँ आउनु भएन, अहिले ओर्लेर म हाम फालेर गाडीलाई निकाल्न खोजेँ अनि तपाईँ आउनुभयो भन्दा भगवान्ले भन्नुभयो, जो नाम मात्रै जप्छ नि त्यसलाई भगवान्ले साथ दिँदैन। आफू जो मेहनत गर्छ नि नाम जपेर, उसलाई मात्रै देवताले अर्कोतिरबाट आएर सहयोग गरिदिन्छ, अनि मात्रै देवताले आएर सहयोग गर्दछन्। त्यसैले हामीले पनि यही भन्नुहुन्छ, हामी हनुमानजी अब 17 गते हनुमान जयन्ती, राम हनुमान भन्दा ठुलो सेवा अरू कसैले पनि गर्न सकेन। किन? भरतले, रामका भाइ भरतले रामको अगाडि कहिले रामको सेवा गर्न सकेन। लक्ष्मणले पनि नजिकै भएर मात्रै सेवा गर्ने, नभई नगर्ने। तर हनुमानजीले रामको नजिक भए पनि, रामको नजिक भए पनि सेवा गर्ने एउटै मात्रै पात्र हुन्, को? हनुमन्त लाल। त्यसैले रामले आफ्नी पत्नीको अलावा अरू कसैलाई अँगालो दिनुभएको थिएन। यो अँगालो कसलाई दिनुभयो? हनुमानलाई दिनुभयो। अमर बनाइदिनु भयो। चारै युगमा अमर हुनेछौ हनुमान, तिमी अमर हुनेछौ भनेर भनिदिनु भयो। चारौं युग प्रताप तुम्हारा, हनुमान चालिसा। किन? कर्म गर्नेवाला व्यक्ति। राम काज राम काज करिबेको आतुर, राम काज करिबेको आतुर।
गरिबेको रसिया
हनुमानजीलाई यदि आतिनु हुन्थ्यो भने रामको काम गर्नको लागि आतिनु हुन्थ्यो, रामको काममा अलिकति पनि ढिला नहोस् भन्नुहुन्थ्यो। त्यसैले हामीले पनि भगवानको नाम जपेर भगवानको लागि कार्य गर्नको लागि उत्सुकता आयो भने भगवानले पनि हामीलाई तुरन्तै फल दिनुहुन्छ। यही हो सदाचारको वर्णन गर्दै जाँदा यिनै कुराहरू वर्णन गरिएको छ, यिनै कुराहरूको यहाँ वर्णन गर्नुभएको छ। अब यहाँ सबै वर्णहरूले पालना गर्ने नियमहरू भनेका यही हुन्। कुनै ब्राह्मण, कुनै क्षत्रिय, कुनै वैश्य, कुनै शूद्र भनेर यहाँ कसैलाई पनि छुट्याइएको छैन। यही सदाचारले नै व्यक्ति महान बन्छ, आत्मकल्याण गर्दछ भनेर वर्णन गरियो। आउनुहोस् अब एउटा मिठो भक्ति सङ्गीत श्रवण गर्नुहोस्। त्यस पछाडि रुद्राक्षको महिमा, भस्मको महिमा, गायत्रीको महिमा श्रवण गर्दै कथालाई विश्राम लिनेछौँ। भक्तवत्सल भगवानको
जय देवी दर्शन देऊ मला, माता दर्शन देऊ मला, देवी दर्शन देऊ मला, माता दर्शन देऊ मला। देऊ मलाई ज्ञानको धन, माग्छु यही वरदान, दर्शन देऊ मला, देवी दर्शन देऊ मला। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। जबसम्म तागत थियो मनले अर्कै बाटो लियो, अपहेला तिम्रो गरे। अहिले छैन तागत मेरो, अन्धकारले सबै घेर्यो, भुवनैमा आई परे, देवी दर्शन देऊ मलाई। जय हो। लगाएर तन मन यथाशक्ति गरिकन आज तिम्रो पूजा गरे। लगाएर तन मन यथाशक्ति गरिकन आज तिम्रो पूजा सकल भए देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई।
भक्तवत्सल भगवान को, जगत जननी दुर्गा माता को। र भक्तजन गृहस्थीहरूले गर्ने कर्महरूको बारेमा वर्णन गर्दै श्रीमद् देवी भागवत महात्म्यमा अगाडि वर्णन गरिएको छ। एक भागम मागेर ल्याएको चिजहरूलाई चार भागमा लगाएर मात्रै आफूले खानुपर्छ भन्छ देवी भागवत। जुन चिजहरू मागेर ल्याइएको हुन्छ, अरूसँग ल्याइएको हुन्छ, एक भाग ब्राह्मणको लागि छुट्याइदिनु पर्दछ, एक भाग गाईको लागि छुट्याउनु पर्दछ, एक भाग गौ माताको लागि छुट्याउनु पर्दछ, एक भाग अतिथिहरूको लागि छुट्याउनु पर्दछ, एक भाग आफ्ना बन्धुबान्धवहरूको लागि छुट्याउनु पर्दछ, अनि बाँकी रहेको भाग आफूले ग्रहण गर्नुपर्दा त्यो अन्नले कहिले पनि दोष दिँदैन। सबै गृहस्थीहरूले गएर यहाँनिर वर्णन गर्नुभएको छ, सम्पूर्ण गृहस्थीहरूले गएर पञ्चयज्ञ गर्नुपर्दछ। अहिले यो पञ्चयज्ञ गर्न छोडियो। पहिले पहिले गाउँमा एउटा नियम थियो, भात पाके पछाडि यसो अग्निमा लगाइदिने। अब अहिले त त्यो ग्यास चुलो हुन्छ, त्यहाँ भात राख्यो भने फोहोर पो हुन्छ अहिले, हो कि होइन भन्नुहोस् त। पहिले चाहिँ आगोमा पकाउने चलन थियो, आगो हुँदाखेरि अग्निमा दिइन्थ्यो, अब त्यो छुट्याइँदैन हामीले। तर वर्ष दिनमा एकचोटि केही न केही आफूले अन्नको संकल्प गर्नुपर्दछ। कुनै ब्राह्मणलाई दिने, कुनै दिन दुखीलाई दिने, अथवा कुनै अवसरमा आफ्नो जन्मदिनमा, परिवारको जन्मदिनमा, यस्तो दिनहरूमा गएर कुनै ठाउँहरूमा गएर दियौँ भने देवयज्ञ, ब्रह्मयज्ञ, भूतयज्ञ भनेको पनि यही हो। पञ्चयज्ञ गर्दाखेरि गाईलाई छुट्याउनु पर्दछ। जसलाई गाईलाई चारो गाईलाई छुट्याउँदछ भने गाईको भाग छुट्याइदिने, पछि कुनै समयमा दिने। गाईलाई भाग छुट्याइयो भने नवग्रहहरूको दोष पीडाहरू नाश भएर जान्छ। जसले गाईलाई अलिकति गोग्रास निकाल्थ्यो नि, ग्रहहरूले दुःख दिँदैनन् त्यो घरमा। गोग्रास अर्पण गर्नाले, छुट्याउनाले, छुट्याइराख्ने, एक मुष्ट दिने। अनि पक्षीलाई, चराहरूलाई जसले चारो अन्न दिन्छ उसको व्यवसाय बढेर जान्छ। पशुपतितिर देख्नुहुन्न बाँदरहरूलाई, परिवारलाई कति धेरै चनाहरू होइन आदि इत्यादिहरू बाँदरहरूलाई दिइरहेका हुन्छन्। यसो गर्नाले व्यवसाय बढेर जान्छ। नित्य यसो गर्नाले व्यवसाय बढेर जान्छ। कुकुरलाई भात दिनाले, कुकुरलाई रोटी खुवाउनाले दुश्मनहरू सकिएर जान्छन्, दुश्मनहरूको डर हुँदैन। बुझ्नुभयो नि? स्वानलाई, कुकुरलाई पनि अर्पण गर्नाले। घरमा धेरै धोको कष्ट पर्यो भने कुकुर पाल्नु पर्दछ। के गर्नुपर्छ? धेरैमा धेरै रोग लाग्न थाल्यो भने ग्रह सबै दोष जति जान्छ। कुकुर पाल्नु राम्रो हो घरमा। तपाईँहरूलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला। घरमा कुकुर चाहिँ पाल्नु, तर बोर्ड चाहिँ नराख्नु, कुकुरदेखि सावधान भनेर। तपाईँहरूकोमा छ कि कतै छ भने भरे उकालेर फालिदिनु है त। एकचोटि राधे राधे भनिदिनु सबैले, अलिक ठुलो स्वरमा भनिदिनुहोस् न हौ सबैले। नभए त काठमाडौँतिर काहीँ काहीँ म देख्थेँ है कसै कसै। तपाईँकोमा छ कि क्या हो? छ?
यहीँ लिएर आएर बाँधेको छु गाई।
ए गाई चाहिँ? ए ल ठिक छ।
कुकुर पनि छ।
ए ल। अब भक्तजन के थियो भने घरमा कुकुर पाल्नु राम्रो हो, तर कुकुरले भात पकाएको देख्यो भने, पहिले पहिले चलन थियो गाउँतिर, अहिले त हरायो। कुकुर र कुखुराले यदि भात पकाएको देख्यो भने स्वाद बिग्रिन्छ, खल्लो हुन्छ अरे, मिठोपन जान्छ अरे। त्यो दृष्टि हेऱ्यो भने। राधे राधे भनिदिनु पर्यो सबैले। जति नै मिठो पकाउनुहोस् त्यो दृष्टिदोष हुन्छ, स्वान दृष्टिदोष, त्यो चलन थियो। त्यसो भएको हुनाले अब मलाई त ठिकै हो, घरमा कुकुर पाल्नु त राम्रै हो, तर अचम्म लाग्यो अस्ति फोहोर परार कता हो जाएँ अनि कसैको घरमा गइयो कुकुरदेखि सावधान लेखेको रहेछ। ए छक्क परे भाइ, घरमा मान्छे बस्छन्, बोर्ड चाहिँ लेखेका छन् कुकुरदेखि सावधान भनेर। त्यो घरभित्र बस्छन् चाहिँ को हो भन्नुहोस् त? मान्छे बस्छन् भने त्यो कसैले सौजन्य गरिदिएको होला, टाँस्दै हिँडेको होला, त्यो खासमा राख्नु। पहिले पहिले आश्रम हुन्थ्यो, अतिथि हुन्थ्यो, कस्तो राम्रो होइन? पाल्नु पर्दछ कुकुरलाई त हामी पूजा गर्छौँ हामी सनातन प्रेमीहरूले, हो यति धेरै ठुलो महिमा छ। त्यसो भएको हुनाले त्यो बोर्डहरू चाहिँ राख्नु राम्रो होइन नि। यसो सम्झिनुहोस् त, घरभित्र मान्छे बस्ने भए त्यस्ता बोर्डहरू राखेर अत्याउनु तर्साउनु त जरुर हुँदैन। एकचोटि राधे राधे भनिदिनु सबैले। मान्छे बस्ने हो भने, भगवानलाई राख्ने हो भने त्यो भाव हुनुपर्दछ है। यो कुरो अहिलेसम्म जे थियो त्यो कुराहरूलाई विचार गर्ने। अनि कुकुरलाई भात दिनाले, कुकुरलाई दिनै पछि रोटी दिनाले दुश्मनहरू समाप्त भएर जान्छ, दुश्मनहरू समाप्त भएर जान्छ। कमिलोलाई चिनी दिनाले, कमिलोलाई सक्खर दिनाले, त्यो चिनी हुन्छ नि कमिलोहरू, काहीँ कमिलोको गोलोहरू देख्नुभयो भने त्यहाँ चिनी सक्खर दिनुभयो भने रिस कम्ती हुन्छ। रिसाउने मान्छेले कमिलालाई चिनी खुवाउने गर्नु है त भोलिदेखि। प्रेसर हाई छ भने जसको कमिलाका जुन गोला हुन्छन् जहाँ हुन्छ त्यहाँ यसो यसो अलिअलि चिनी चढाउने गर्नु, रिस कम्ती हुन्छ। माछोलाई पिठाको गोलो बनाएर खुवाउनाले गएको सम्पत्तिहरू फर्किन थाल्दछ। जहाँ माछाहरू पाल्ने चलन छ अहिले होइन, त्यो माछाहरूलाई चाहिँ केही रोटीहरू पिठोहरू यसो गोला बनाएर काहीँ खुवाउनाले के हुन्छ त भन्दा गएको धन सम्पत्तिहरू फर्किन्छ। साह्रै धेरै ठुलो महिमाहरू रहेको छ। तर यहाँ यही वर्णन गर्नुहुन्छ देवयज्ञ भूतयज्ञ भनेर सम्झाउन खोजेको यही हो। मैले सजिलो तरिकाले तपाईँहरूलाई सम्झाएँ। देवऋण, ऋषि ऋण, पितृ ऋणबाट मुक्ति हुने उपायहरू पनि यिनै हुन्। अब अगाडि गएर अर्को अध्यायमा गएर रुद्राक्षको महिमाको पनि वर्णन गर्नुभएको छ। सर्वाश्रमाणां वर्णानां रुद्राक्षाणां च धारणम् सर्वे वर्ण तथा कर्तव्यं मन्त्रतः प्रोक्तं द्विजानां नान्यवर्णकम्। चारै वर्णले रुद्राक्ष धारण गर्न मिल्छ भनेको छ है देवी भागवतमा। हेर्नु, कसैले सोध्नुहुन्छ नि पूजा गर्नुहुन्छ हुँदैन, लाउन हुन्छ हुँदैन, चार सर्वेषामेव वर्णानां, सबै वर्णले रुद्राक्ष धारण गर्दा हुन्छ। रुद्राक्षमा धेरै ठुलो हेर्नुहोस् कति धेरै शक्ति छ। तपाईँहरूलाई म बताउँ, यो रुद्राक्ष भयो, यो रुद्राक्षलाई तपाईँहरूले मानिलिउँ, यो रुद्राक्षलाई यस्तो गर्नुभयो, यो अझ यो चाहिँ इन्डोनेसियाको रुद्राक्ष हो। ठुलो रुद्राक्ष यहाँ सम्मानको लागि दिनुहुन्छ, त्यो नेपालको रुद्राक्ष हो। यसरी राख्दाखेरि तपाईँले राम्रो चिज मात्रै राख्नुभयो भने यो रुद्राक्ष के गर्छ, दाहिने घुम्छ। यसरी मजाले राखिराख्नुहोस्, अहिले समय छैन, यस्तो घुम्छ। अनि फोहोरको ठाउँमा, मैलो ठाउँमा लगेर राखिदिनुहोस्, यो रुद्राक्ष देब्रे घुम्छ, यस्तो देब्रे घुम्छ यो रुद्राक्ष यसरी यहाँ राखिराख्दाखेरि। तर अहिले मैले यो स्याउको माथि राखेको छु, यो यसरी दाहिने बिस्तारै 2-4 मिनटसम्म गर्नुहोस्, यस्तो दाहिने घुम्छ। जहाँ फोहोर हुन्छ, जहाँ न यो यस्तो उल्टो घुम्छ, बुझ्नु भएन? त्यसैले रुद्राक्षले चारै वर्णका व्यक्तिहरूलाई सकारात्मक भाइब्रेसन, ऊर्जा, नेगेटिभ चिजहरू समाप्त पारिदिन्छ। यो रुद्राक्षमा त्यति धेरै शक्ति छ, प्रत्यक्ष तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। त्यसैले यो रुद्राक्ष चाहिँ यो जुन सानो जति रुद्राक्ष यो नेपालमा फल्दैन। ठुला रुद्राक्षहरू नेपालको भोजपुर, चैनपुर, शङ्खसभातिर त्यहाँ रुद्राक्षको उत्पत्ति त्यहाँ हो, रुद्राक्ष अरण्यै छ, बुझ्नुभयो। त्यसैले सर्वेषामेव वर्णानां रुद्राक्षाणां च धारणं, सबै वर्णले धारण गर्नु। कुन दिन रुद्राक्ष लगाउने त भनेर भन्दा सोमबारका दिन रुद्राक्ष लगाउने, या त पूर्णिमाका दिन रुद्राक्ष धारण गर्न सकिन्छ, संक्रान्तिका दिन पनि रुद्राक्ष धारण गर्न सकिन्छ, अथवा ग्रहणको समयमा रुद्राक्ष धारण गर्नुभयो भने चाँडो सिद्धि फल प्राप्त हुन्छ। सोमबार शिवजीको बार हो र सोमबार रुद्राक्ष धारण गर्न सकिन्छ। अब यहाँ रुद्राक्षको महत्व छ धेरै लामो, म छोटो तरिकाले तपाईँहरूलाई बताउँ कि श्रद्धाले होस् अश्रद्धाले होस्, जानेर होस् नजानेर होस्, जसले रुद्राक्ष लगाएको छ त्यसको प्रभाव त पर्छ नि। ल हेर्नु, जानेर नजानेर जुन अवस्थामा पनि रुद्राक्ष लगाए कल्याणै हुँदो रहेछ, महिमा थाहा नभइकन। प्राचीन कालमा त्रिपुर नाम गरेको दैत्य अत्याचारी थियो। सबैले अनुरोध गरे, भगवान शङ्करले वध गर्नुभयो, आँखा खोल्नु भएको थियो र आँखा खोल्दा संहार गर्नको लागि आँखा खोल्दा पहिलोचोटि आँसु खस्यो। त्यो आँसुका डल्लाहरू नै भुइँमा झरेर एक प्रकारको वृक्षहरू उत्पत्ति भए। त्यसैले हामी रुद्राक्ष भन्छौँ। रुद्र अक्ष, अक्ष भनेको आँखा, रुद्र भनेको शिव, शिवको अश्रुबिन्दुबाट प्राकट्य भएकै हुनाले नै त्यसैलाई रुद्राक्ष भनिएको हो। र आँसुबाट कालो वर्णका 12 प्रकारका रुद्राक्षहरू, चन्द्र नेत्रबाट, बायाँ नेत्रबाट श्वेत वर्णका 16वटा रुद्राक्षहरू, तेस्रो आँखाबाट अग्नि नेत्रबाट झरेका आँसु कृष्ण वर्णका 10 प्रकारका गरेर जम्मा 38 प्रजातिका वृक्षहरू रहेका छन्। 38 प्रकारका रुद्राक्षहरू रहेका छन्। अलिअलि मात्रै छ र। श्वेत वर्णको रुद्राक्षलाई ब्राह्मण, रातोलाई क्षत्रिय, मिश्रितलाई वैश्य र कालोलाई शूद्र भनिन्छ। सबै वर्णहरूले धारण गर्ने रुद्राक्षको वर्ण अनुसार भनेको रातो वर्णको धारण गर्नु। धेरै कालो भयो, अत्यन्त धेरै त्यो त्यसको सकिन आँट्यो भने त्यसलाई परिवर्तन गर्नु पर्दछ। एक मुख्य रुद्राक्ष साक्षात शिव स्वरूप हो, यो पाइँदैन। एउटा वृक्षमा एकचोटि फल्छ, भेटिहाल्यो भने भेट्यो, नभए पृथ्वीमा नै त्यो त्यसको भाइब्रेसन त्यति धेरै हुन्छ रुद्राक्षको। पृथ्वीमा खस्यो भने पृथ्वीले नै थाम्न सक्दैन, पृथ्वी नै पोरिन्छ त्यो एक मुख्य रुद्राक्ष। कहीँ बाँसको टोड्का हुँदै गएर बस्छ भने कमै पाइन्छ, दुर्लभ हो। साक्षात शिव स्वरूप हो एक मुख्य रुद्राक्ष। दुई मुख्य रुद्राक्ष शङ्कर र पार्वतीको स्वरूप हो। तीन मुख्य रुद्राक्ष अग्नि स्वरूप हो।
चारमुखे रुद्राक्ष ब्रह्मस्वरूप हो, पाँचमुखे रुद्राक्ष कालाग्नि हो, पाञ्चायनको रूप हो, छमुखे रुद्राक्ष कार्तिकेयको रूप हो, सातमुखे रुद्राक्ष कामदेव प्रतीक हो, आठमुखे रुद्राक्ष गणेशको प्रतीक रहेको छ, नौमुखे रुद्राक्ष भैरव र देवीको प्रतीक हो, नवदुर्गाको प्रतीक हो नौमुखे रुद्राक्ष। रुद्राक्षमा मुख हुन्छन् ठुला रुख वृक्षहरूमा यस्तो यस्तो दर्शा हुन्छ। दसमुखे रुद्राक्ष देवेश्वर हो, जनार्दनको प्रतीक हो। 11 मुखे रुद्राक्ष एकादश रुद्रको स्वरूप हो। 12 मुखे रुद्राक्ष द्वादश आदित्य हुन्। 13 मुखे रुद्राक्ष कुमार हुन्। 14 मुखे रुद्राक्ष स्वयं भगवान शिवको स्वरूप मानिन्छ। 16 मुखेसम्म पाइन्छ, त्यहाँदेखि 32 मुखे भन्छ, पाइँदैन त्यो। र रुद्राक्ष धारण गर्ने व्यक्ति देवताद्वारा पूजित हुन्छ। रुद्राक्ष 108 दानाको माला धारण गर्ने व्यक्तिले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। रुद्राक्षको मुखमा ब्रह्मा, रुद्राक्षको माथिल्लो भागमा रुद्र, रुद्राक्ष मुखलाई ब्रह्मा, माथिल्लो भागलाई रुद्र र तलको भागलाई विष्णु मानिएको छ। र रुद्राक्षको माला जसले लगाउँदछ, कुनै देवताको प्रतिष्ठा गर्दा रुद्राक्षले प्रतिष्ठित गर्दछ भने स्वयं त्यो देवताको प्रतिष्ठा सफल हुन्छ। अन्य चिजबाट बनाइएको मालामा रुद्राक्षका 16 कलाका बराबर पनि शक्ति हुँदैन। त्यसैले यहाँनिर भन्नुहुन्छ, जसरी पुरुषहरूमा विष्णु, देवताहरूमा विष्णु, ग्रहहरूमा सूर्य, नदीहरूमा गंगा, मुनिहरूमा कश्यप, घोडाहरूमा उच्चैश्रवा, देवताहरूमा महेश्वर, देवीहरूमा गौरी श्रेष्ठ हुनुहुन्छ। मालाहरूमा रुद्राक्षलाई सर्वश्रेष्ठ मानिएको छ। विन्ध्य पर्वतमा रुद्राक्षको भारी बोकेको एउटा गधा थियो, विन्ध्याचल पर्वतमा, बनारसदेखि उतापट्टि। त्यसलाई चाहिँ त्यो गधाको मालिकले के, गधाको मालिक रहेछ, सधैँभरि रुद्राक्षको भारी बोकाउँदो रहेछ। त्यो गधाको काम नै थियो भारी बोक्नेको। एक दिन त्यो रुद्राक्षको भारी बोक्दै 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 हिँडिरहेको थियो। हिँड्दा हिँड्दै अकस्मात गधाको मृत्यु भएछ। भगवान शंकरका दूतहरू आएर त्यो गधालाई दिव्य लोक लिएर गएछन्। रुद्राक्षको भारी बोक्ने गधा, रुद्राक्ष लगाउने मानव होइन, रुद्राक्षको भारी बोक्ने गधा अकस्मात मृत्यु हुँदा उसको शरीरमा रुद्राक्ष नै भएको हुनाले भगवान शंकरका दूतहरूले आएर दिव्य लोकमा लिएर गए। शंकर भगवानको हेर्नुहोस् त, गधा यदि भाग्यमानी हुँदो रहेछ भने हामी त मानव। मैले हिजो भने होइन, कोसल देशमा एकजना गिरिनाथ नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पूर्वजन्मको कर्मफल अनुसार उनको छोरो भने बडा दुष्ट थियो। मदिरापान गर्ने, परस्त्रीसँग सङ्गत गर्ने, माता पितालाई विष खुवाएर मार्यो। त्यसै गलतको संस्कारको कारणले गर्दा गाउँलेहरूले सबै जातिच्युत गराइदिए, उसलाई गाउँबाट निकालिदिए। जंगलमा बसेर यात्रुहरूको धन लुट्ने, दुःख दिने, चोरी गर्ने, डकैती गर्ने काम गर्न थाल्यो। एक दिन उसको मृत्यु भयो त्यो जंगलमा। जंगलमा जब मृत्यु भयो, प्राण लिनका लागि यमराजका दूतहरू आएका रहेछन्, तर त्यो व्यक्तिलाई छुन सकेनन्। त्यो अत्याचारी, बेइमानी, घुसकारी, पैठारी, यो गलत काम गर्नेलाई उसलाई छुन सकेनन्। जब त्यो व्यक्तिलाई छुन सोच्छन्, रुद्राक्ष पुरिएर राखेको रहेछ त्यो मरेको ठाउँमा। हेर्नुहोस्, ल हेर्नुहोस् कति धेरै महिमा रहेछ। त्यहाँ मुनि त रुद्राक्षलाई गाडेर राखेको रहेछन्, त्यही भएर यमराजका दूतहरूले उसलाई छुन पनि सकेनन्, उसको आत्मालाई लिएर जान सकेनन्। रुद्राक्ष लगाएर होइन, पापात्मा दुराचारी पनि त्यो रुद्राक्ष जहाँ 10 हात मुनि थियो त्यहाँ माथि उसले प्राण त्याग गरेको हुनाले साक्षात शिवको स्वरूपमा उसले शिवको धाम जान पायो। हेर्नुहोस् यति धेरै महत्व। दुई दुईवटा उदाहरण दिनुभयो यहाँ। रुद्राक्षको दर्शन मात्रैले पनि अनन्त पुण्य फल दिन्छ। त्यसो भएको हुनाले रुद्राक्षको बराबरी अरू केही हुन सक्दैन यो धरतीमा भनेर भन्नुभएको छ। उपचार हो, त्यसले जुन एक्युप्रेसर भन्छ नि, त्यसको काम गरिरहेको हुन्छ रुद्राक्ष लगाउँदा। जसलाई प्रेसर हाई छ भने रुद्राक्ष बेलुका पानीमा भिजाउने, रातभरि राखिदिने तामाको भाँडामा 3 महिनासम्म। प्रेसर निकै हाई छ भने एउटा दानोले मात्रै भइहाल्छ। एक गिलास पानी राखिदिने, त्यो रुद्राक्ष हालिदिने, त्यहाँ रातभरि भिजोस्, अनि बिहान हुन्छ रुद्राक्षलाई निकाल्ने, त्यो पानीलाई छाने, अनि माजाले बिहान खानुहोस्। 3 महिनासम्म नित्य यसो गर्नुहोस्। 3 महिना 15 दिन रोकिदिनुहोस्, फेरि 3 महिना खानुहोस्। तपाईँका प्रेसर, यी घुँडा दुख्ने, कुइना दुख्ने सम्पूर्ण कुराहरू ठिक भएर आउँछ। यति धेरै ठुलो औषधि हो रुद्राक्ष, यति धेरै ठुलो महत्व छ यसको। उपचारको पनि कुरा गरे, धार्मिक महत्वको बारेमा मात्रै वर्णन गरिनँ मैले। त्यसो भएको हुनाले अब अगाडि गएर रुद्राक्षको महिमा पछाडि रुद्राक्ष धारणा सदनात् सर्व पापै प्रमुच्यते। रुद्राक्ष नलगाइकन नि रुद्राक्ष लाउँछु भन्यो भने पनि सबै पाप समाप्त हुन्छन् अरे। कलामा लगाएको चाहिँ छैन, लाउँछु भन्यो भने पनि त्यति धेरै महिमा छ। आमा दिदीबहिनीहरूले भन्नुहुन्छ, गुरुजी हामीलाई त रजस्वला हुन्छ, मासिक धर्म हुन्छ, अनि रजस्वला भए पछाडि फेरि खोल्नुपर्छ, पर्दैन।
एकचोटि त्यसलाई साधना गरेर सिद्धि गरेर लाउनु भयो भने जस्तो अवस्थामा पनि, त्यस्तो अवस्थामा पनि त्यो खोल्न मिल्दैन, लाएपछि सकियो, त्यो सधैँ लाउनु पर्दैछ। त्यस्तो धेरै पवित्र, त्यसले त नेगेटिभ कहीँ पनि दिँदै दिँदैन। त्यो धारण गरे पछाडि सङ्क्रान्तिका दिन, ग्रहण लागेको दिन, सोमबारका दिन ओम नमः शिवाय जप्ने अनि धारण गर्नुभयो भने हुन्छ। सके माला लाउने, नसके एउटा लगाउने, त्यो आफ्नो नभए पनि घरमा राखेर पूजा गर्नुहोस्। यस्ता यस्ता उदाहरणका कथाहरू हामीले यहाँ श्रवण गर्यौं। अब भूत शुद्धि, भस्म तथा त्रिपुण्डको महत्व छ। भस्मको पनि उत्तिकै धेरै महत्व छ, गायत्रीको पनि महत्व रहेको छ। सन्ध्योपासन, भगवती गायत्रीको उपासना, गायत्री देवीको उपासना अनि सम्पूर्ण वेदको सार हो। गायत्री देवी वेद माता जगतकी जननी हुनुहुन्छ, सम्पूर्ण जगत नियन्ता उहाँ हुनुहुन्छ। जय जय सरस्वती, हे राम जय जय सरस्वती,
हरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरि बोल। हरे जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरि हरि जय जय वेद माता जय गायत्री, हरि हरि जय जय वेद माता जय गायत्री।
गायत्री कवच, गायत्री सहस्रनाम, गायत्रीको उपासना, गायत्रीको पुरस्सरण, गायत्रीको ध्यान, सम्पूर्ण कुराहरूको वर्णन देवी भागवतमा साह्रै धेरै तरिकाले प्रस्तुत गरिएको छ। पहिले पहिले नै हाम्रो बालागुरु षडानन्द भोजपुरमा त्यो गायत्रीको पुरस्सरण गरेरै कोशी नदीमा उहाँले रुमाल ओछ्याएर पार तर्नुहुन्थ्यो। यस्ता यस्ता महापुरुष हुनुहुन्थ्यो गायत्रीको साधना गरेर। अरू त के बताउँ, गलेश्वर बाबा, पूर्वी नेपालको ताप्लेजुङमा जन्मिनु भएको गलेश्वर बाबा विवाह भए पछाडि पाथिभरा देवीको छेउछाउमा भेडा चराउने, बाख्रा चराउने, त्यो पाथिभराको सङ्गतले उहाँलाई वैराग्य आयो। काशी बस्नुभयो 14 वर्ष, फेरि यहीँ काठमाडौँको शिवपुरीमा आएर तपस्या गर्नुभयो 12 वर्ष, अनि फेरि देवघाट उहाँले पत्तो लगाउनु भएको थियो। देवघाट पत्तो लगाउने बाबा को यथार्थमा त्यसको पूर्ण उजागर भन्दा गलेश्वर बाबा, उहाँ धेरै ठुलो सिद्ध महापुरुष हुनुभयो। उहाँले त्यो गायत्रीकै बलले जहाँ बस्नुहुन्थ्यो त्यो आसनभन्दा 5 फिट माथि उचालिनुहुन्थ्यो। कुनै तान्त्रिक विधि होइन, गायत्रीको साधना हो। उहाँलाई हेर्न आउने मान्छेले जहाँ समाधि कुर्सीमा बस्नुहुन्थ्यो त्यसको 5 फिट माथि कुनै आसनहरू हुँदैन थियो, त्यस्तो उच्च उच्च शक्ति थियो उहाँको, गलेश्वर बाबाको। देवघाटमा गएर बस्दा त कतिले वन मान्छे पनि भने उहाँलाई। एकचोटि त्यो देवघाटको पारिपट्टि नै एउटा गाई चाहिँ झरेर मर्न लागेकी रहेछन्। तपस्यामा बस्दा बस्दै यसरी धाम्नु भयो। भक्तहरूले भने किन तपाईँले आज असहज भयो भन्दा त्यहाँ भिरबाट गाई लड्न आँटेको रहेछन्, म यसो बचाउन गइरहेको थिएँ भन्नुभयो। पछाडि गाई लिएर आउँछ त त्यो व्यक्ति, मेरो गाई त झन्डै भिरबाट लडेर मरेको थिएँ, कसो कसो गरेर बाँचिन् भन्छ। यिनै बाबा गलेश्वर बाबा। कलकत्तामा नेपालीहरू बसेको जहाज डुब्न लाग्दा यत्तिकै समाधिमा बस्नुभएको रहेछ, ए गरेर यसरी त यत्तिकै पल्टिनु भएको थियो तिनीहरू। अनि उहाँले ओछ्याएको रुमाललाई यसरी निचोर्नु भएको, पानी आयो सुक्खा ठाउँबाट। अनि भक्तहरूले सोधेछन्, बाबा किन निहुरिनु भएको भन्दा कलकत्तामा एउटा झन्डै जहाज डुब्यो नि त, नेपालीहरू झन्डै मरे, म त यसो थाम्न गएको थिएँ, रुमाल चाहिँ भिजेछ भनेर त्यो पानी निचोर्नुहुन्थ्यो। अब एक महिना पछाडि कलकत्ताबाट नेपालीहरू आए, छिमेकीहरू, हामी त झन्डै डुबेर मरेको, जहाज डुबेर, कसो कसो गरेर बाँच्यौँ भन्दै आउँछ। गलेश्वर बाबाको हेर्नु साधना 2025 को कुरो हो, कति भएर त 35 वर्ष अगाडि, 40 वर्ष अगाडिको कुरो। अहिले 2074 हुँदैछ, 25-26 को कुरो हो। अनि राजा महेन्द्रको पालिको, राजा महेन्द्रले यो कुरो थाहा पाए अनि शाही सेनाहरूलाई चिठी दिएछन्, शाही नेपाली सेनाहरूलाई, अनि देवघाटमा निमन्त्रणा पठाइयो, तपाईँ सिद्ध महापुरुष हुनुहुँदो रहेछ, तपाईँको दर्शन गर्न म आउँदैछु, नै तपाईँको दर्शन गर्ने इच्छा छ, तपाईँ काठमाडौँ आउनुहोला भनेर चिठी पठाएछन्। उहाँले उत्तर के दिनुभयो शाही सेनालाई? राजा बाबु कलियुग लागेको रहेछ, अब कलियुग लागेको रहेछ। किन एउटा राजा सन्तको दर्शन गर्न आउनुपर्ने कि सन्त राजालाई भेट्न आउनुपर्ने? हामीलाई त राजा इच्छा छ भने तपाईँ आफै देवघाट आउनुहोस्, म आउँदिनँ भनेर चिठी पठाइदिनु भयो। यस्ता महापुरुष गलेश्वर बाबा। र 2030 सालमा सर्वधर्म सम्मेलन भएको थियो, त्यतिखेर राजाहरूलाई उहाँले एक प्रकारको चेतावनी पनि दिनुभएको थियो गलेश्वर बाबाले त्यो धर्म सम्मेलनमा। अब कलियुगले धेरै उत्क्रान्त भइसकेको रहेछ, सन्तहरूको दर्शन, ब्राह्मणहरूको सेवा, गौप्रति अनादर जब हुन आँट्दैछ, यो विध्वंसकारी स्थिति हुँदैछ भनेर उहाँले सम्बोधन गर्नुभएको थियो। र गलेश्वर बाबाले 2032 सालमा आफ्नो प्राणत्याग गर्नुभएको थियो। यस्ता यस्ता महापुरुषहरू यो धरतीमा जन्मिनु भएको थियो। 2032 सालमा उहाँले देहत्याग गर्नुभयो गलेश्वर बाबा। हेर्नुहोस् भक्तजन, अहिले त अब राजा छैनन्, तर यो देशका जो नेतृत्व वर्गहरू हुन्छन् उनीहरू नै राजा हुन्। तर आज देशमा कस्तो परिस्थिति छ, मैले पनि हिजो सामाजिक सञ्जाल खोलेर हेरेँ, बडा विचित्र चलिरहेको छ भक्तजन। नाम मात्रै भगवानको, काम राक्षसको व्यवहार गरिरहेका छन्। राधिका के हो? तामाङ। राम राम राम। तर धन्यवाद दिन चाहन्छु, अर्को खुसीको कुरो पनि सुने मैले प्राइम मिनिस्टरबाट, प्रधानमन्त्रीबाट, जुन एउटा विदेशी संस्था यहाँ आएर हामीलाई भड्काउन खोजिरहेको छ, युएन होइन के हो, EU, यो संस्थाले उनीहरू चाहिँ बाइबलमा हात राख्छन्, उनीहरू चाहिँ बाइबलमा राखेर शपथ ग्रहण गर्छन्, अनि हाम्रो देशमा आएर धर्म निरपेक्षताको वकालत गर्दै गाई हत्या अनि त्यस पछाडि वेद जलाउने, यज्ञ विध्वंस गर्ने कामहरू यो गरिरहेका छन्। यो संस्थाप्रति उहाँले एउटा शब्द बोल्नुभयो भन्ने सुने खुसी पनि लागेको छ। राम्रो काम जसले गर्दछ नि उसलाई हामीले सम्मान गर्ने। अरे जो बसोस् सत्तामा, काङ्ग्रेस बसोस् कि एमाले बसोस् कि माओवादी बसोस्, हामीलाई नो मतलब। हामी त भगवानको गुणानुवाद गाउन पाऊँ, गाईमाथि सम्मान गर्न पाऊँ, गौको पूजा गर्न पाऊँ, राष्ट्रिय जनावरलाई सम्मान गर्न पाऊँ। हामी खुलेआम यी कुराहरू त्यहाँबाट सम्बोधन हुन्छ भने योभन्दा पीडादायक स्थिति कसैलाई पनि रहँदैन। सबैले चेतावनी दिइरहेका छन् र प्राइम मिनिस्टर प्रधानमन्त्रीले नै यो कुरोलाई अगाडि निकाल्नुभयो भने समाधान अवश्य पनि गर्नुपर्दछ। यस्ता व्यक्तित्वहरूलाई हामीले कुन दृष्टिकोणले हेर्नुपर्दछ त्यो हामीले बुझिसकेका छौँ। यहाँबाट धेरै शब्दहरू कसैले गाली पनि गर्न बसेको होइन। सबैलाई सब बुद्धि आओस्, बेलैमा बुद्धि आओस्। नेपाल जननी आमाको पाप नलागोस्, पशुपतिनाथको पाप नलागोस्, भलै मन्दिर नजाउँ, भलै गाईलाई पूजा नगरौँ, तर कुठाराघात गर्छन् भने अब यो देशमा भोलि त्यो सद्भावहरू, सद्विखण्डनका भावहरू नआओस्। सबैलाई ज जसले भने, ज जसले जे गरे उनीहरूको मनमा सद्बुद्धि पलाओस्। कसैलाई पनि नमारौँ भन्ने नै भाव हो। सर्वे भवन्तु सुखिनः, यो हामीले नै गरिरहेका छौँ। त्यसैले कसैले यहाँ आएर सबै धर्मलाई सम्मान गरेको छ, तर अर्काको धर्मको अपमान गर्न खोज्छ कुनै विदेशी धर्मले आएर भने हामीले सहेर बस्नु हुँदैन। हामीले अब सहेर बस्नु हुँदैन। हामी त हाम्रो धर्मलाई मान्न दिन्छन्, चुप लागेर बस्छन् भनेर मात्रै उनीहरूलाई यहाँ स्वागत गरेको। यदि हाम्रै धर्ममाथि कुठाराघात गर्छन् भने अब हामी पनि चुप लागेर बस्नु हुँदैन। त्यो भोलिका दिनहरूमा त्यो परिस्थिति नआओस्, भगवानसँग यही कामना। गायत्रीको बल कति धेरै ठुलोमा, मैले गलेश्वर बाबाको यही कारणले सुने। सत्तामा स्थिर हुनको लागि, पदलाई प्राप्त गर्नको लागि यी चिजहरूलाई जसले सम्मान गर्दछ उसको सत्ता सधैँभरि रहिरहन्छ। ब्राह्मणा बहवस्तत्र विचारं चक्रुरुन्ततम् तपोधनो गौतमोस्तु सनखेदं हरिष्यति। एकजना ब्राह्मणलाई आक्षेप लगाउन खोजे, कसले? गायत्रीको प्रसङ्गमा गौतम ऋषिलाई 15 वर्षसम्म इन्द्रले पानी पारेनन्। अनावृष्टि भएको कारण घोर दुर्भिक्ष हुन लाग्यो, धेरै मानिसहरू खान नपाएर मर्न लागे। यो परिस्थिति देखेर सबै डराए अनि डराउँदै डराउँदै गौतम ऋषिकामा गए। गौतम ऋषि गायत्रीको जप गर्नुहुन्थ्यो, सबैलाई अभय प्रदान गरिदिनु भयो।
सबैलाई अभय प्रदान गर्दै गौतम ऋषि गायत्रीको साधना गर्न थाल्नुभयो, गायत्री भगवतीको उपासना गर्नुभयो र गायत्री देवीले प्रसन्न भएर गौतम ऋषिलाई एउटा पात्र दिनुभयो। पात्र दिनुभयो देवीले। के भन्नुभयो? गौतम, तिमीले मलाई प्रसन्न पारेका छौ, तिमीलाई यो पात्र दिँदैछु। दुध चाहिए पनि, दही चाहिए पनि, घिउ चाहिए पनि, साग चाहिए पनि, अन्न चाहिए पनि, यही भाँडोको अगाडि बसेर माग्नु, सबैलाई तृप्त हुनेछ, अब दुःख पाउनु पर्दैन। यो पूर्ण पात्र हो देवीले जुन दिनुभएको थियो। पूर्ण पात्रम ददौ तस्मै येन स्याद् सर्वपोषणम् उवाच मुनि अम्बासा यम यम कामं त्वमिच्छसि। मुनिलाई एउटा पूर्ण पात्र दिनुभयो। त्यो पात्र यस्तो थियो, सबैको भरण पोषण गर्ने भएको हुनाले नि त्यो पात्रलाई पूर्ण पात्र भनिन्थ्यो। भगवतीले भन्नुभयो, तिमीले जे जे वस्तुको इच्छा गर्छौ यही पात्रले पूर्ण गरिदिनेछ भन्नुभयो। हस् मेरो भगवान। अब गौतम ऋषिले त्यो पूर्ण पात्र अगाडि राखेर सबै भोका प्यासा मर्न लागेका दीन दुखीहरू सबैलाई खुवाउनु भयो। हरियाली छायो, सबैजना अगाए। इन्द्रले 14 वर्षसम्म पानी नपार्दा पनि कुनै पशु प्राणीहरू कसैको पनि हत्या भएन, कोही पनि मरेनन् अकालमा, दुर्भिक्ष पलाएन। गायत्रीको बलले सबैलाई खुवाउनु भयो। मानौ आज गौतम ऋषि सबैको लागि कल्पवृक्ष भनिदिनु भएको छ। प्रशंसा गरे सबैले गौतम ऋषिको, तर ब्राह्मणहरूले, अरू जुन ब्राह्मणहरू हुन्छन् नि गौतमका सर्कलका ब्राह्मणहरू, उनीहरूलाई लाग्यो यो गौतमको जय जयकार भयो चारतिरबाट, हाम्रो त अनादर भयो, सबैले गौतमको मात्रै प्रशंसा गर्छन्। अब यी गौतम नाम यी ऋषिलाई, यी ब्राह्मणलाई बदनाम गरिदिउँ भनेर धेरै प्रशंसा सुन्न सकेनन् अरे भक्तगण। जो प्रशंसा सुन्न सक्दैन नि, जो प्रशंसा सुनेर जो फुलिन्छ त्यसले केही गर्न सक्दैन, ठुलो हुन खोज्छ। जो निन्दा सुनेर जो अगाडि बढ्ने नै निन्दाले हो। गौतम ऋषिलाई त कुनै असर परेन, तर यी ब्राह्मणहरू, कृतज्ञ ब्राह्मणहरूले एउटा सोच बनाए, जहाँ गौतम ऋषि यज्ञ गर्दै हुनुहुन्थ्यो, नक्कली गाई बनाएछन् मायाले। केले? मायाले नक्कली गाई बनाएछन् यिनीहरूले। अनि मायाले गाई बनाएर त्यो यज्ञकुण्डको छेउमा लगेर गौतम ऋषि स्वाहा स्वाहा गर्दै हुनुहुन्थ्यो। त्यो त दुब्ली पातली गाई थिइन्, मायाको गाई थियो। यसो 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 लड्दै लड्दै आएर यज्ञकुण्डमा पस्न आँटिन्। गौतम ऋषिले हुम हुमकार भन्नुभयो, गौ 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 भनेर भन्नुभयो। हुम हुम शब्दैर्वारिता सा प्राणाम त्याजत तत्क्षणौ गौहतानेन दुष्टैन तेन तिम चक्रुसुर्दिजा। यज्ञशालामा आएको गाई देखेर गौतम ऋषिले हुम हुम पक पक भनेर भन्दै हुनुहुन्थ्यो, तर गाई आएर त्यही यज्ञकुण्डमा मरिन्। अनि अरू ब्राह्मणहरू पछि पछि आए, गौतम ब्राह्मणले गाई मारे, गौ हत्याको पाप लाग्यो। यो गौतम धार्मिक अरे, यो गौतम कल्पवृक्ष अरे, हेर हेर हेर, यो त अधर्मी हुन्, गाईलाई मार्यो, आफ्नै यज्ञमा गाई मार्यो, अनाधिकारी हो भनेर सारा कुराहरूले खेद गर्न थाले। त्यसो भएको हुनाले आज गौतम ऋषिले भन्नुभयो मैले गौ हत्या गरेको होइन भन्दा पत्याएनन्। नभन्दै यी ब्राह्मणहरूले त्यत्तिकै दोष लगाएका थिए। गौतम ब्राह्मणले हातमा पानी लिनुभयो र जुन ब्राह्मणहरूले गौतम ऋषिलाई गौ हत्याको मायाको गौ बनाएर दोष लगाएका थिए देख्नुभयो र ती ब्राह्मणहरूलाई श्राप दिनुभयो। गौतम ब्राह्मणले नै आफ्ना ब्राह्मणहरूलाई श्राप दिनुभयो। के भन्नुभयो? आजदेखि ब्राह्मण, आजदेखि तिमीहरू गायत्रीको ध्यान पनि नगर्ने, गायत्रीको जप पनि नगर्ने, अध्ययन पनि नगर्ने। अनि मैले गायत्रीको जप गरेर सबैलाई भरण पोषण गरेको, तिमीहरूलाई असह्य पीडा हुने, आजदेखि गायत्रीका जप नगर्ने ब्राह्मणहरू सबै अधम हौ। तिमीहरू सबै अधम हुनु परोस्। भगवतीको कथामा पनि श्रवणमा मन नलागोस्, तिमीहरूको अनाधिकारी हुनेछ। अनि गौतम ऋषिले अझै श्राप दिनुभयो, शान्त भएन। आजदेखि जो गायत्रीको जप गर्दैन उसलाई दान दिएको पनि फल प्राप्त हुँदैन, तिमीहरू यसबाट पनि अधम हुनु परोस्। श्रोत स्मार्त सदाचार ज्ञान मार्गबाट पनि वञ्चित हुनेछौ, पितृहरूबाट पनि तिमीहरू दुखी हुनेछौ, गाईहरूबाट गाई दान लिनबाट पनि तिमीहरू वञ्चित हुनेछौ, लिएर पनि त्यो गाईको फल प्राप्त हुँदैन। जसले गायत्री नै नजपिकन गाई लिन्छ भने त्यो अभिशाप हुनेछ। तिमीहरूका माता पिता पुत्र भाइ कन्या भारीहरूमा पनि यो दुःख कष्ट रहनेछ भनेर अवसरमा आज श्राप दिनुभयो। अनि उपरान्त अन्धकूप नरकमा जानेछौ भनेर यति श्राप दिनुभयो। अनि क्रोध शान्त भयो, आचमन गर्नुभयो, भगवतीको स्मरण गर्नुभयो। एकैचोटि श्राप दियो। र पछाडि ब्राह्मणहरूले गएर फेरि गायत्री देवीले भन्नुभयो, अरे हे मुनिवर, हे गौतम, यस्ता व्यक्तिलाई वरदान दिनु भनेको सर्पलाई दुध दिनु समान हो, तै पनि तिमीले धेरै धारणा गर्यौ भनिदिनु भयो। गौतम ब्राह्मणले श्राप दिए पछाडि अरू ब्राह्मणहरूले आएर क्षमा मागे, हामीले जानेनछौँ, हामीले बुझिनछौँ, हामीलाई माफ दिनु होला भनेर भन्दा तिमीहरू जब कृष्ण अवतार हुनेछ त्यस पछाडि मुक्त हुनेछ। तर एउटा कुरो गौतम ऋषिले भन्नुभयो, जुन ब्राह्मणहरूले गायत्री चरण कमलको ध्यान गर्दैन, गायत्री जप्दैन भने पछाडि त्यो व्यक्तिलाई नरकमा जानु पर्दछ र जसले गायत्रीको जप नगरिकन दान लिन्छ भने उसलाई पनि पापको भारी बोक्नु पर्नेछ। भोगी जाता ब्राह्मण सापदग्ध पुरा तुये सन्ध्यात्रय विहीन स गायत्री भक्ति वर्जिता। गायत्रीदेखि जो वर्जित छ उसले कुनै पनि कर्महरूको फल प्राप्त गर्दैन भनेर गौतम ऋषिले श्राप दिनुभयो। तर जुन ब्राह्मणहरूले गायत्री जप्दछन्, गायत्रीको अनुसरण गर्दछन्, गायत्रीको नाम लिन्छन् भने यस्ता ब्राह्मणहरूलाई दान दिन पाउनु, यस्ता ब्राह्मणहरूले कर्म गराइदिएको सबैभन्दा उच्च भक्तिभाव रहनेछ भनेर अन्तिममा यो व्यवस्थापन मिलाइदिनु भयो। अब मेरो भगवान गायत्रीको उपासना, गायत्रीको ध्यान, गायत्रीको प्रभावले आज ब्राह्मणहरूलाई शुद्धि गराइदिएको प्रसङ्ग गौतम ऋषिले आज कुत्सित व्यवहार गर्ने ब्राह्मणहरूलाई पनि क्षमा गरिदिनु भएको यो प्रसङ्ग श्रवण गरायौं। अब आउने अध्यायमा गएर भगवती देवीको महिमा मणिद्वीपको वर्णन रहेको छ, जहाँ बसेर पराम्बा भगवती सम्पूर्ण सर्वान्तर्यामी जगत जननी विराजित हुनुहुन्छ। यस्तो मणिद्वीपको वर्णन आउने अध्यायबाट यिनै चर्चाहरूतिर ध्यान आकर्षण गराउँदै कोही बक्सदै हुनुहुन्छ भन्ने समनको प्रसङ्ग यस अध्यायबाट।
जय बोलो मणिद्वीपवासिनी दुर्गा माताको
जय हो। आउनुहोस्, अब एउटा मिठो भजनलाई आनन्द लिनुहोला। अनि त्यस पछाडि अब दुई अध्यायको चर्चा छ, मणिद्वीप र अन्तिम अध्यायमा श्रवण गराउनेछु। अब थोरै 10 मिनटको मात्रै कथा छ, त्योभन्दा अगाडि एउटा भक्ति सङ्गीत भक्तवत्सल भगवानको
जय हो। हे वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली।
सबै नाचौँ गाउँ है। अब सबैले नाच्दै गाउँदै हरि बोल।
जय हो। हरि बोल। आकाशको बादल जस्तै नाच मेरो मन, आकाशको बादल जस्तै नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली। जय हो। राधे। फुलमाथि भमरा झैँ नाच मेरो मन, फुलमाथि भमरा झैँ नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली।
जय अम्बे हरि बोल, जय श्री राम।
वृन्दावनको मयूर जस्तै नाच मेरो मन, वृन्दावनको मयूर जस्तै नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली, वृन्दावनमा कृष्णको मुरली।
जगत जननी दुर्गा माताको। अब भगवती कहाँ भनियो? भगवान नारायण बस्ने ठाउँलाई वैकुण्ठ भनियो, शिव पार्वती बस्ने ठाउँलाई कैलाश भनिन्छ। यस्तै गरेर भगवती जगदम्बिका महामाया भगवती जहाँ बस्नुहुन्छ त्यसलाई भनिन्छ मणिद्वीप। मणिद्वीप वासिनी दुर्गा भवानी देवी मणिद्वीपमा विराजित रहनु भएको छ। त्यसैले मणिद्वीपको वर्णन सुरु हुन्छ अगाडि द्वादश स्कन्धमा, अन्तिम स्कन्ध हो यो।
मणिद्वीपको मध्यभागमा भगवती भवानी विराजित हुनुहुन्छ जगदम्बिका। श्रृङ्गार मण्डप, दोस्रोमा मुक्ति मण्डप, तेस्रोमा ज्ञान मण्डप, चौथोमा एकान्त मण्डप, यी विख्यात छन्। अनेक प्रकारका चन्दुवाहरू टाँगिएका छन्, सुगन्ध धूपहरू, सुगन्ध फूलबत्तीहरूले बेरिएका छन्। आमाको यो भूमि अमृत समान मधुर रसले परिपूर्ण छ यो भवन। श्रृङ्गार मण्डपे देव्यो गायन्ति विविधैश्वरैः सभासदो देववरा मध्ये श्री जगदम्बिका। श्रृङ्गार मण्डप मध्यभागमा भगवती देवी विराजित हुनुहुन्छ। अनि अगाडि भन्नुहुन्छ, त्यो द्वीपमा प्रवेश गर्नुभन्दा अगाडि ब्रह्मलोक भन्दा मास्तिर, स्वर्गलोक भन्दा माथि मणिद्वीप रहेको छ। त्यसलाई, त्यो मणिद्वीपलाई सर्वलोक पनि भनिन्छ, जहाँ भगवती विराजित रहनु भएको छ। मणिद्वीपको चारैतिर अमृतका समुद्रहरू रहेका छन्। समुद्रको निकट फलामका बनेका गगनचुम्बी पर्खालहरू छन्। यसभित्र देवीको भक्त र गणहरू त्यहाँ रहन्छन्। फलामको दरबारभित्र देवीका गणहरू जति पनि शुम्भ, निशुम्भ, रक्तबीज आदि रहेका छन्, ती सबै देवीका गणहरू त्यो फलामको द्वारभित्र, मन्जिलभित्र बस्दछन्। त्यो फलामको मन्जिलदेखि अगाडि पटानी अगाडि गएर काँसबाट, काँस्य भनेको यो चरेस भन्छ, काँसको थाली हो त्यस्तै, त्यो चरेसबाट बनेको निर्मित भवनहरू छन्, गगनचुम्बी भवनहरू छन्। त्यो क्षेत्रभित्र जति पनि जगतका वृक्षहरू छन् त्यो सबै उहाँ पाइन्छन् देवीकै त्यो स्थानभित्र। त्यो काँस्यको पात्रभन्दा अगाडि बढे पछाडि तामाको प्रकारका गगनचुम्बी महलहरू छन् मणिद्वीपमा, र 100 उचाइको रहेको छ यो। र यहाँभित्र 10-10 योजन टाढासम्म फैलिएको छ र फूलबाट बनेका जति पनि वस्तुहरू निर्मितहरू छन्, दुनियाँका फूलहरू त्यो मणिद्वीपमा सुसज्जित रहेका छन् आमाकै काखमा। त्यो तामाको गगनचुम्बी महलदेखि उता पछाडि सिसाको पनि महल आउँछ। टिलिक्क टल्किने जुन सिसा हुन्छ त्यो सिसाको प्रकार छ। यो 700 योजनको विस्तृतमा छ। यहाँ चाहिँ वाटिकाहरू रहेका छन्, मिठा मिठा फलहरू पाइन्छन्, त्यहाँ वृक्षाकारका छायाहरू रहेका छन् यो देवीको भवनमा। त्यो सिसाभन्दा अगाडि पित्तलद्वारा निर्मित देवीका लम्बाइ कति भनेर भन्दा जम्मा जम्मी 7 योजन लम्बाइ भएका पित्तलद्वारा निर्मित यस प्रकारका द्वारहरू रहेका छन्। देवीको हेर्नुहोस् है कत्रो ठुलो छ। त्यहाँ अनेक प्रकारका जलधाराहरू रहेका छन्, विद्युतहरू रहेका छन्, इन्द्रधनुषहरू रहेका छन्। अनि पित्तल भन्दा अगाडि 7 योजन लामो पञ्चलोहाबाट बनेको मदार नाम गरेको दिव्य वृक्षहरू रहेका छन्। त्यहाँबाट अगाडि 7औं नम्बरमा चाँदीका परिधिहरू प्रकारका रहेका छन्। यहाँ सम्पूर्ण ऋतुहरूले सुशोभित गरेका फल, वृक्ष, लता, गुल्महरू, पुष्पहरू पल्लवित हुन्छन्। त्यहाँ सम्पूर्ण 6 ऋतुहरूले त्यहाँ शोभायमान रहेका छन्। र ऋतुहरूका पत्नीहरू पनि तपश्रीश तपस्यार्थे भार्या तस्य सम्मते मोदमाना सहिताभ्याम वर्तते शिशुराकृति। शिशु ऋतुका दुई पत्नीहरू छन्, कुन कुन भन्दा तप र श्री, तपस्या श्री। शिशु ऋतुलाई धारण गर्ने देवताहरू त्यहाँ निवास गर्छन्। देवीलाई प्रसन्न गर्नको लागि गाई भूमि दान गर्ने सिद्ध महापुरुषहरू त्यहाँ पुग्दछन्। समयमा सुन दान गर्ने, जसले गाई दान गरेको छ, जसले भूमि दान गरेको छ, जसले दीन दुखीहरूलाई सेवा गरेको छ, सामाजिक उन्नति प्रगति गरेको छ भने यहाँ भगवती 6 ऋतुहरूको साथमा यहाँ यस्ता महापुरुषहरू मोदमाना सहित आभ्याम त्यहाँ गएर विराजित रहन्छन्। मणिद्वीपको पूर्व दिशामा अमरावती पुरी रहेको छ, त्यहाँ इन्द्र विराजित हुन्छन्। मणिद्वीपको अग्निकोणमा बन्नी नाम गरेको पुरी छ, त्यहाँ अग्नि देवता विराजित रहन्छन्। पश्चिम द्वीपमा वरुण द्वीप रहेको छ, त्यहाँ वरुण देवता रहन्छन्। उत्तरमा गएर कुबेर खजान्ची, त्यहाँनिर गएर भगवती साक्षात मणिद्वीपको छेउमा कुबेर जो धनका मालिक मान्छौँ उनी देवीको खजान्ची हुन्, यानि कि धनको अध्यक्ष हुनुहुने। यो सारा स्वामी उनी रहेका छन्। गोमेद प्रकारका मणिहरू छन्। त्यहाँभन्दा अगाडि बढे पछाडि हिराबाट बनेका मणिहरू सुसज्जित देवीका झ्याल ढोकाहरू रहेका छन्। त्यहाँभन्दा अगाडि बढे पछाडि हिरा जस्तै देवीप्यमान देवीका परिचारिकाहरू पनि रहन्छन्। लाखौं त्यहाँ देवीका सेवामा सबै सम्मिलित भएका हुन्छन्। एता द्वितीया स्मृता देव्या श्रृङ्गार मदगर्भिताः तासां नामानि वक्ष्यामि शृणु मे नृपसत्तमः।
यी सबै देवीका दूतहरू रहन्छन्। हिरा भन्दा अगाडि वैदुर्य नाम गरेको मणि, हामीले त नाम मात्रै सुनेका छौँ, देखेका छैनौँ, सारा देवीको साथमा रहन्छ। वैदुर्य मणिबाट बनेका छन्। राजमार्गहरू, चौरागहरू, सडक भडक सबै कुराहरू सुसज्जित छन्। अगाडि इन्द्रनील मणिभन्दा अगाडि विशाल मुक्त नाम गरेको मणिहरूद्वारा बनेको अष्टदल कमल छ। केसरबाट युक्त सुगन्धित चिजहरू त्यहाँ प्रलभित भइरहन्छ। त्यहाँभन्दा अगाडि महामरकत मणि छ। अर्को यस्ता प्रकारका कुराहरू रहेका छन्। त्यहाँभन्दा मुक्ता प्रकारभन्दा अगाडि संयोजन विस्तृत फैलिएको प्रवालका मणिहरू रहेका छन्। प्रवालमय मणिभन्दा अगाडि बढे पछाडि नवरत्नबाट बनेका विशाल प्रकारका सुन्दर भवनहरू रहेका छन्। कति धेरै हेर्नुहोस् त, यो त वर्णन गरेरै सकिन्छ, धेरै छ यहाँ, तर वर्णन गर्नुपर्छ, किनभने देवीको यो बस्ने ठाउँ हो, देवीको यो महिमा हो। श्रवण नबुझे पनि श्रवण गर्दा आनन्द लाग्छ। महाभगवती कहाँ विराजित हुनुहुन्छ? नवरत्नमयादग्रे चिन्तामणिगृहं महत् ततत्र्यं वस्तुमात्रं तु चिन्तामणि विनिर्मितम्। नवरत्नमय प्रकार भन्दा अगाडि चिन्तामणिबाट निर्मित एउटा विशाल मन्दिर छ। अनि त्यहाँ भगवती देवी मणिद्वीपको मध्यभागमा शोभित भगवती जगदम्बिका बस्नुहुन्छ। अनि त्यही चार प्रकारका मण्डपहरू मध्येमा श्रृंगार मण्डपे दिव्यो गायन्ति विविधैः स्वरैः सभासदो देववरा मध्ये श्री जगदम्बिका भनेको छ। मध्यभागमा देवी विराजमान, अनि त्यहाँबाट मधुर स्वरमा अगाडि विराजित भएर मधुर गान अगाडि बढाउनुहुन्छ। दोस्रो मुक्ति मण्डपमा भगवती बसेर सबैलाई मुक्ति प्रदान गरिदिनुहुन्छ। तेस्रो ज्ञान मण्डपमा बसेर भगवतीले सबैलाई ज्ञान दिनुहुन्छ। अनि अर्को एकान्त मण्डपमा बसेर भगवती देवीले सबैको रक्षा गर्नुहुन्छ। एकान्त मणिमा, एकान्त त्यो टापुमा बसेर सबैको रक्षा गर्ने उनी भवानी हुनुहुन्छ। चिन्तामणि गृह भगवतीको प्रधान स्थान हो। चिन्तामणि गृह भगवती जगदम्बिकाको मुख्य प्रधान शक्ति तत्वबाट विराजित रहेको छ। जया, विजया, अपराजिता, अजिता, नित्या, विलासिनी, दोग्धी, अघोरा, अमंगला, यी 9 शक्तिपीठहरू त्यहाँ रहेका छन् भगवतीको साथमा। त्यहाँ बस्नाले के हुन्छ? त्यहाँ भगवतीका धाममा जानाले के हुन्छ? न रोगो पल्लितम वापि जरा वापि, कहिले वृद्ध हुनु पर्दैन, रोग रोग छैन, दुःख छैन, कष्ट छैन। सधैँभरि सूर्य चन्द्रहरूको प्रकाशद्वारा सुसज्जित भगवतीले सानिध्यमा आफूलाई हजारौं सूर्य समान तेजस्वी भएन देवीले राख्नुहुन्छ। अनि यस्ता प्रकारले अभय प्रदान गरिदिएर देवीले सबैलाई ज्ञान, मुक्ति, भक्ति सबै प्रदान गरिदिनुहुने मणिद्वीपवासी भगवतीका चरण कमलमा बार बार वन्दना। मणिद्वीपमा बस्ने भगवती सबैको उपासना। अभ्या पञ्चकम प्रेत पठे नित्यम समाहित भूत प्रेत पिशाचाद बाधा तत्र भवे नै। यो मणिद्वीपको वर्णन जसले सुन्छ भने भूत प्रेतको बाधा आजदेखि सकियो। जसका नानीहरू कान्थे, जसका नानीहरू तर्सिन्थे, यो प्रसङ्ग श्रवण गर्नाले मणिद्वीपवासिनी भगवती देवीको कथा श्रवण गर्नाले सम्पूर्ण दोषहरू समाप्त भएर भगवती माताको चरण कमलमा भक्ति बढ्नेछ। जय राम मणिद्वीपवासिनी, हरे राम मणिद्वीपवासिनी
दुर्गा भवानी,
ए भक्ति देऊ हामीलाई जगत जननी।
मणिद्वीपवासिनी दुर्गा भवानी,
भक्ति देऊ हामीलाई जगत जननी।
मणिद्वीपवासिनी दुर्गा भवानी,
भक्ति देऊ हामीलाई जगत जननी।
मणिद्वीपवासिनी दुर्गा भवानी,
भक्ति देऊ हामीलाई
जगत जननी। मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई जगत जननी।
जय
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई जगत जननी।
मणिद्वीपवासिनी दुर्गा भवानी, भक्ति देऊ हामीलाई जगत जननी। आज ज्ञान देऊ हामीलाई जगत जननी, आज मुक्ति देऊ हामीलाई जगत जननी। मणिद्वीपवासिनी भगवती माताको यो श्रवण गर्नाले सम्पूर्ण बाधाहरू समाप्त भएर जाने मणिद्वीपको वर्णन संक्षिप्तमा श्रवण गरे। अब व्यासजीले भन्नुभयो जनमेजयलाई, जनमेजय मैले तिमीलाई देवी भगवतीको कथा सुनाएँ, समापन भयो है, अब बहुत ध्यान दिनु होला। मैले तिमीलाई भगवतीको वर्णन सुनाएँ र जे जति प्रश्न गरेका थियौ सबै प्रश्नहरूको उत्तर दियौँ, मैले दिएँ। श्रुत्वै दत्तु महादेव्या पुराणम परमाद्भुतम कृत्वा कृत्वा भवेन मर्त्यो देव्या प्रियतमो ईश। यस पुराणको श्रवणबाट मनुष्यले कृतकृत्य बन्दछ, भगवती प्रसन्न हुनुहुन्छ।
अब तिमीले आफ्नो पिताको उद्धारको लागि देवीको यज्ञ गर, देवीको मन्दिर बनाऊ, देवीको मन्त्र लिनुपर्दछ। देवी भागवत सुने पछाडि अन्तिममा देवीको मन्त्र लिनुपर्दछ। तपाईहरुको त दीक्षा पूरा भएको छ, अब तेस्रो दीक्षा तपाईहरुले पनि देवीको मन्त्र लिनुपर्दछ। त्यो मन्त्र अहिले म वर्णन गर्छु, हजुरहरू सबैले उच्चारण गर्नुपर्दछ। त्यो मन्त्र भनेर गएँ, तपाईहरुले पनि सुन्नुभयो भने देवी भागवत पूरा हुन्छ। त्यसैले यहाँ वर्णन गर्नुहुन्छ, देवी पुराण सुने पछाडि देवीको मन्त्र लिनु नि सर्वोत्कृष्ट फल प्राप्त गर्नु हो। अब जनमेजयले व्यासको मुखारविन्दबाट सम्पूर्ण वर्णन सुने पछाडि देवीको प्रणवत मन्त्रहरू जाप गरे। नवरात्रको पुण्य समयमा यज्ञ गर्ने विचार गरे। ब्राह्मणै पाठाए मासा पुराण ध्यानपूर्वक अम्बा यज्ञको आरम्भ गरे। त्यस यज्ञमा खुल्ला हातले धन वितरण गरे। देवी भागवत पुराण लगाए, ब्राह्मणद्वारा पाठ गराए, असंख्य ब्राह्मणहरूलाई भोजन गराए, कुमारीहरूको पूजा गरे, कन्याहरूको पूजा गरे, दीनहरूलाई सेवा गरे। भोजनबाट जुन समयमा जनमेजयलाई यज्ञ परिपूर्ण भएको थियो अनि त्यो यज्ञबाट उनले परिपूर्ण गरे पछाडि त्यो यज्ञमा सम्पूर्ण दान दक्षिणाहरू गरेका थिए। देवर्षि नारद वीणा बजाउँदै बजाउँदै आउनुभयो, वीणा बजाउँदै आउनुभयो अनि जनमेजयलाई भन्नुभयो, जनमेजय तिमीले साह्रै ठुलो यज्ञ गर्यौ, तिम्रा पितालाई मैले अहिले बाटामा भेटेर आएको थिएँ, तिम्रो पितालाई तिमीले गरेको देवी यज्ञद्वारा तिम्रा बुबा परीक्षितले दिव्य गति प्राप्त गर्नुभएको छ। अत्यन्तै तिम्रो पिताको शरीर अत्यन्त दिव्य भएको छ, निर्मल भएको छ, भगवती जगदम्बिका धाम मणिद्वीपतर्फ जानुभएको छ। मैले यो आँखाले देखेँ, तिमीलाई धन्यवाद दिन आएको। तिमीले आफ्नो पुत्रको कर्तव्य पूरा गर्यौ, जगत जननीको उपासना गरेर, जगत जननीको आराधना गरेर। नरकादधृतास्तत्वा त्वया तु कुलभूषणम् देवलोके स्मृतिकीर्तास्तवाद्या विपुलां भवेत्। राजन, पितृहरूको कल्याण गरेका छौ, आफ्ना पिताको उद्धार गरेका छौ, यही कारण तिम्रो कृति विस्तार भएको छ भनेर नारदजीले यति भनिदिनु भयो। नारदजीलाई प्रणाम गरे अनि व्यासजीलाई चरणमा चरण वन्दना गर्नुभयो। जनमेजयले ढोग्नुभयो, गुरुदेव तपाईँले आज देवी पुराण सुनाएर, तपाईँले आज मलाई देवी भागवत सुनाएर मलाई त कृतार्थ गर्नुभयो, मेरा पूर्वजहरूलाई पनि कृतार्थ पारिदिनु भयो। हजुरलाई के दिएर मैले सम्मान गरौँ? हजुरलाई मैले जे दिँदा पनि त्यो कमी नै हुन्छ, किनभने जसबाट मैले देवी भागवतको ज्ञान पाएँ, देवी यज्ञको महिमा श्रवण गरेँ, उसलाई मैले के दिएर विदा गरौँ? हजुर जस्ता महापुरुषलाई सतसत वन्दना गर्नुभयो। व्यासजीले हात राखिदिनु भयो। व्यासजी उत्तर दिशातिर लाग्नुभयो देवी भागवत सुनाएर जनमेजयलाई, र जनमेजय पनि गदगद भए। त्यहाँदेखि यता देवी भगवतीका चरित्रहरूलाई आफ्नो हृदयमा धारण गरे। देवी भागवत नित्य पाठ गर्ने बानी बसाले। देवी भगवतीको नाम श्रवण गरे। देवी भागवतम चैव पठम नित्यम समाहित अम्बा मखम सदा भक्त्या कुरुम नित्यमतन्द्रितः। आमा, तपाईँ नित्य जगत जननी हुनुहुन्छ। विद्वानहरूको परम कर्तव्य हो, ज्ञानीहरूको भक्ति मुक्ति दिने हो। जसले देवीको नाम महिमा गुणानुवाद श्रवण गर्दछ त्यसबाट मुक्त हुन्छ भनेर त्यहाँबाट हिँड्नुभयो। जनमेजयले सबैको कल्याण गरे। जनमेजयको चर्चा हुँदै हुँदै गयो। तिनै जनमेजयको चर्चा हुँदै हुँदै जाँदा आज हामीले पनि यही देवी भागवत श्रवण गरिसकेका छौँ। व्यासजीका चरण कमलमा वन्दना, जनमेजयलाई सतसत वन्दना। उनले आफ्नो पिताको लागि देवी यज्ञ सुनाइदिए, हामीले पनि त्यही देवी यज्ञ यहाँ श्रवण गर्न पायौँ। देवीको मुख कमलबाट पहिले सृष्टिको आदिमा अर्ध श्लोक निस्केको थियो, सर्वम खल्विदमेवाहम नान्यदस्ति सनातनम। सुरुमा मैले भनेकै थिएँ, यही आधा श्लोकलाई विस्तार गरेर व्यासजीले 18,000 श्लोक, 318 अध्याय, द्वादश स्कन्धले परिपूर्ण भएको देवी भागवतको पुराणको नाम देवी भागवत रहन गएको थियो। यो पुराण देवी भागवतम नामम पुराणम ग्रथितम पुरा अद्यापि देवलोकेन तद् बहु विस्तरणम स्थिरम। देवलोकमा यसको धेरै ठुलो महिमा छ। एक एक अक्षरहरूमा साक्षात जगत जननी बस्नु भएको छ। एक एक अध्याय श्रवण गर्नाले देवी यज्ञको फल उसले घरै बसेर प्राप्त गर्दछ। यो देवी भागवत घरमा लगाउन सकिँदैन थियो, तर हामीले यो घरैमा बसेर श्रवण गर्न पायौँ। अगाडि भन्नुहुन्छ, विद्वानलाई जसले देवी भागवत श्रवण गराउँदछ, यस्ता विद्वान गुरुहरूलाई जसले वस्त्र दिन्छ, आभूषण दिन्छ, देवी भागवत सुने पछाडि पूजा गर्दछ गुरुजीहरूको भने उसले देवी यज्ञ गरेको सफलता प्राप्त गर्दछ, देवी माताको अनुकम्पा प्राप्त गर्दछ। कथा समाप्त भए पछाडि ब्राह्मणहरूलाई भोजन गराओस्, दक्षिणा दियोस्, कन्याहरूको पूजा गरोस्, यज्ञको तिलक धारण गरोस्, तिलार्चन गरोस्, केही दान पुण्य आदि गर्यो भने पृथ्वी दान गरे समानको फल प्राप्त गर्दछ। देवी यज्ञ सुनिसके पछाडि केही थोरै गर्छु भन्यो भने पनि त्यसको दानको अत्यन्त धेरै ठुलो महत्व छ। के हुन्छ अरे त देवी भागवत श्रवण गर्दा? अपुत्रो लभते पुत्रम, धनार्थी धनमाप्नुयात्, विद्यार्थी प्राप्नुयात् विद्याम, कीर्ति मण्डिल भूमण्डित भूतले।
यो पुराणको श्रवणको फलले चारै वर्णले पुत्रवान, जसका छोरा प्राप्त गर्ने इच्छा थियो पुत्र प्राप्त गर्दछन्, छोरी चाहिएको थियो छोरी प्राप्त हुन्छ, धनार्थीहरूको लागि धन प्राप्त हुन्छ, विद्यार्थीहरूको लागि विद्या प्राप्त हुन्छ। कुनै पनि स्त्रीहरूबाट सन्तान हुन सकेका थिएनन्, स्त्री बन्दीहरूलाई सन्तान हुन्छ। काकबन्दीहरूलाई जसको जन्मिँदै मर्दै गर्छन् यस्ता नारीहरूको पनि कोखमा भगवतीको कृपा रहन्छ, सबै दोषहरू हटेर जान्छ। यो पुराण मन लगाएर श्रवण गरेको फल यही हो। गंगा यमुना सरस्वती प्रसन्न हुनुहुन्छ, घरमा प्रेम प्रदान गरिदिनुहुन्छ, शक्ति भक्ति प्रदान गरिदिनुहुन्छ। वैष्णवैशैव वैष्णवैशैव शैवस्य रसमो प्रियते सदा सौरेश गणपत्यैष श्रेष्ठा शक्ति चतुष्टय। सबैले सुन्नुपर्छ, वैष्णवहरूले पनि, शैवीहरूले पनि, गणेशका भक्तहरूले पनि, देवीका भक्तहरूले पनि सुन्नुपर्छ। किन सुन्नुपर्छ यहाँ भन्नुहुन्छ, वैष्णव, शैव, सौर, गणपत्य भक्तहरूले आफ्नो इष्टदेवताको ध्यानको लागि शक्तिको उपासना गर्नुपर्दछ। लक्ष्मी यी छिन्, पार्वती यी छिन्, छाया यी छिन्। गणेशलाई माने पनि रिद्धि सिद्धिलाई मान्नै पर्छ। शिवका भक्तहरूले पनि शक्तिलाई मान्नै पर्यो, विष्णुका भक्तहरूले पनि लक्ष्मीलाई मान्नै पर्यो। सारा जगत जननीकै रूप हुन्। त्यसैले शक्ति बेगर त कसैको पनि पूजा सम्भव हुँदैन। पाँचजन देवताको पूजा गर्नेले पनि किनकि शक्तिहरूको उपासना गर्नुपर्दछ। विशेष गरेर यो देवी भागवत नवरात्रमा श्रवण गरेको फल प्राप्त हुन्छ। जम्मा चारवटा नवरात्र हुन्छन्, दुईटा नवरात्र गुप्त, दुईटा नवरात्र पूर्ण। एउटा आश्विन महिनाको शुक्ल पक्ष घटस्थापनादेखिको नवरात्र भइहाल्यो, यो चाहिँ पूर्ण नवरात्र हो। अर्को नवरात्र भनेको चैत शुक्ल प्रतिपदादेखि, अर्को नवरात्र आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदालाई पनि नवरात्र भनिन्छ, यो गुप्ती नवरात्र हो। अर्को माघ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट पनि नवरात्र सुरु हुन्छ, यसलाई गुप्त नवरात्र भनिन्छ। गुप्त अनुष्ठान हुन्छ, यसमा चाहिँ प्राय थाहा हुँदैन। तर यो दुईटा नवरात्र, यी चारवटा नवरात्रमा जसले देवी भागवत श्रवण गर्दछ सम्पूर्ण फल प्राप्त गर्दछ। मर्यादा यही हो। श्रीमद् देवी भागवत पुराण परम पवित्र हो र यो वेदको सार भाग हो, जसलाई पढ्नाले सुन्नाले समस्त मनोकांक्षाहरू परिपूर्ण हुन्छ। नैमिषारण्य क्षेत्रमा निवास गर्ने तपोधनहरू शौनकादि ऋषिहरूलाई पुराणवेत्ता सुतजीले मुखारविन्दबाट यसको वर्णन सुने पछाडि बृहत समारोह गरी सम्मान गरे। सबैको हृदय प्रफुल्लित भयो नैमिषारण्य क्षेत्रमा। यस पुराणको श्रवणको फल प्रभावले उनीहरूको सारा लौकिक आकांक्षाहरू परिपूर्ण भए। शौनकादि ऋषिहरूलाई मुनिहरूलाई कथा सुनाउँदा सुतजीले जति परिश्रम गर्नुभएको थियो त्यसको लागि पटक पटक उहाँको प्रार्थना गर्दै भने, हे प्रभु, हे गुरुदेव, संसार रूपी समुद्रबाट पार गराउने, हाम्रो मनभित्र ज्ञान दिलाइदिने सम्पूर्ण वेदहरूको गुह्य विषय तपाईँले हामीलाई श्रवण गराइदिनु भयो। इति च परम इति इति स मुनि विराम इति स मुनि वराणाम अग्रत श्रावयित्वा सकल निगम गुह्यं दुर्गमे तत्पुराणं नतमत मुनिसंगम वर्धयित्वा शिशाम्बा चरण कमल भृङ्गो निर्जमाथान श्रोतः। हे गुरुदेव, यस पुराणको श्रवण गराउनु भयो, हामी हात जोडेर हजुरलाई वन्दना गर्दछौँ भनेर शौनकादि ऋषिहरू पनि गदगद भए। देवी चरण कमलको ध्यान गर्दै सुतजी महाराजले पनि नैमिषारण्य क्षेत्रमा देवी भगवतीका वाणीहरूलाई विराम लिनुभयो। अब हामी पनि विराम लिनुभन्दा अगाडि देवीको यज्ञ, यस महान यज्ञ अनुष्ठानमा शरीक भयौँ। सबैले शिर ढाक्नुहोला, सबैले शिर ढाक्नुहोला। एउटा मन्त्र उच्चारण गर्छु, हजुरहरू सबैले मन्त्र उच्चारण गर्ने। हे आमा, कति भुल भयो, कति कथाहरू पूर्ण रूपमा सुन्न भ्याइएन, सुन्न पाइएन, यी सम्पूर्ण कुराहरू तपाईँ नै परिपूर्ण हुनुहुन्छ। आमाकै चरित्रहरूले नै परिपूर्ण गरिदिन्छन्। त्यसैले सबैले शिर ढाकेर हात जोडेर विनम्र भावले भगवतीको स्मरण गर्ने, नवदुर्गा भगवतीको स्मरण गर्दै सबैले ओमकारको उच्चारण गर्नुहोला। सबैले भन्नुहोला तीनचोटि ढाडको यो रेडको हड्डीलाई सिधा गरेर बस्नुहोस् है, ठाडो गरेर है। शक्ति भक्ति प्रदान होस्। सबैले भन्नुहोला साथसाथै ओम।
हजुरहरूले पनि भन्ने मन्त्र ओम सच्चिदानन्द
ॐ सच्चिदानन्द रूपान्तां गायत्री प्रतिपादिता नमामि ह्रीं मयि देवीं धियो यो नः प्रचोदयात्।
रूपान्तां गायत्री प्रतिपादितां नमामि ह्रीं देवीं धियो यो न प्रचोदयात्। फेरि एकचोटि ओम सच्चिदानन्द रूपान्तां सावित्रीं प्रतिपादितां नमामि ह्रीं मयीं देवीं धियो यो न प्रचोदयात्।
ॐ सच्चिदानन्द रूपान्तां सावित्री प्रतिपादिता नमामि मयि देवीं धियो यो नः प्रचोदयात्।
ओम सच्चिदानन्द रूपान्तां गायत्री प्रतिपादितां नमामि ह्रीं मयीं देवीं
ॐ सच्चिदानन्द रूपान्तां गायत्री प्रतिपादिता नमामि ह्रीं मयि देवीं धियो यो नः प्रचोदयात्।
धियो यो नः प्रचोदयात्। धियो यो न प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
धियो यो न प्रचोदयात्।
धियो यो नः प्रचोदयात्।
जगत जननी दुर्गा माता को, नवदुर्गा भवानी माता को, गाेरखकाली माता को, गोरखनाथ बाबा को, उपस्थित भक्तवृन्द को, आयोजक सपरिवार को, आजको आनन्दको जय जय श्री जय जय।
जय हो। जय हो। जय हो। जय हो। जय। जय। श्री राधे। श्री राधे।
अब दिव्या क्षमापन स्तोत्र गाउँ। यो चण्डीमा पनि अन्तिममा रहेको छ। शङ्कराचार्यले रचना गर्नुभएको थियो। बडा मिठो भाव छ। 9 दिनमा गरेका गल्ती त्रुटि आमा नै आफै पूर्ण हुनुहुन्छ, हामी अपूर्ण हौँ। भगवतीले सबैलाई शक्ति भक्ति दिनुहोस्। सङ्गीतमा गाउने कोसिस गरौँ। म ज्ञानुजीलाई दुर्गाजीलाई हार्दिक अनुरोध गर्दछु। र यसलाई चाहिँ दिव्या अपराध स्तोत्र भनिन्छ। यो धेरै ठुलो महिमा छ। सम्पूर्ण अङ्गहरू परिपूर्ण हुने यो महान ग्रन्थ महान शङ्कराचार्यले रचना गर्नुभएको थियो। न मन्त्रं नो
यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने
विलपनं
परं जाने मातस्तदनुशरणं क्लेशहरणं विधेरज्ञानेन द्रविणविरहेण लसतया विधेया सत्या च तव चरणयोर्या च्युतिरभूत्। तदेतत् क्षन्तव्यं जननि सकलो धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला परं तेषां मध्ये विरलतरलोऽहं तव सुत मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
प्रेमले सबैले है, भक्तिले। आमा नै सबै हुनुहुन्छ, हामी अपूर्ण छौँ।
जगन्मातर्मात तव चरण सेवा नरचिता तवादत्तं देवी द्रविणमपि भूय तव मया तथापि त्वं स्नेहं मयि निरुपमं यत्र कुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देव विध सेवा कुलतया मया पञ्चाशीते रधिकमपनीते वयसि इदानीं चेन्मात तव यदि कृपा नापि भविता कुलम्बो नरजननिकं यामि शरणं स्वपाको जल्पाको भवति मधुपाको मम गिरा निरातङ्को रङ्गो विहरति चिरं कोटिकनकै तवापर्णे कर्णे विशति मनोवर्णे फलमिदं जनको जानीते जननि जपनीयं जपविदो सीता भस्मालेपो गरलमस्तकं एकटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति जगदीशे कपदवि भवानी तत्पाणि ग्रहण परिपाति फलमिदं नमोक्षस्याकाङ्क्षा भव विभवमाक्षापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुचेक्षापि न पुनः अतस्त्वां संयाचे जननि जननं यातु मम वै मृडानी रुद्राणि शिव शिव भवानी जपत नराधितासि विधिना विविधोपचारे किं प्रोक्षसि
कृतं
वचोभिः श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे वत्से कृपामुचितमं अपरं तदैव आपसुमग्नं शरणं त्वदीयं करोमि दुर्गे करुणालयसि नैतच्च कष्टं मम भावयेत क्षुधातु शान्तां जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चिन्मयि अपराध परापरं परं नहि माता समुपेक्षते सुतं मत्सम पातकी नास्ति पापाग्नि तत्समानहि।
एवं ज्ञात्वा महादेवी
यथा योग्यं तथा कुरु।
एवं ज्ञात्वा महादेवी
यथा योग्यं तथा
एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। जगजननी दुर्गा माताको नव दुर्गा माताको, गाेरखकाली माताको।
जय हो।